जस्ट अलिकति कामको लोभी भएर सबै काम गर्न मन लाग्छ नि त फेरि।
काम लोभी हुनुपर्छ।
अब बाँच्नु चाहिँ गर्नुपर्छ भनेर कहिले यता कहिले दोहोऱ्या दोहोरी छ भनौँ न। हाम्रो अहिले ग्राहकले खोजेको के हो त भन्ने कुरामा जाँदाखेरि चाहिँ आजकलको ट्रेन्ड भनेको फेरि मुखले मात्रै खाने होइन नि त, आँखाले खाने, सेल्फी खिच्ने।
अँ, हो हो,
कोरियाबाटै छ्याङ भनेर नेपालमा भित्रिरहेको छ होइन, त्यही छ्याङ हामीले किनेर खान्छौँ होइन।
त्यही त नि। हो नि, हो नि, हो नि।
सोजु पनि तिन पानी नै हो। दसैँमा टिका लगाइदिने, जमदार सुबेदार अब क्याप्टेन सेप्टेन हङकङको सिङ्गापुरको भनेर आशीर्वाद दिने बाजे बजे होइन हो नि।
हाम्रो हाम्रो गुरुङको त त्यही हो नि सबै।
अब कम्पनीमा भन्दा पनि अलिकति त्यो हुन्छ नि आजुमाहरूसँग किम्ची बनाउने यताउता पनि सिक्ने, अब खानाको इन्ट्रेस्ट पनि थियो कि मलाई अलिकति बनाउने।
उम्, उम्, अँ, अँ, अँ,
हाम्रो फेरि कल्चरमा भनौँ न के गरे चाहिँ त्यत्तिकै भन्दाखेरि चले नचले पनि रेस्टुरेन्ट चलाएको चाहिँ लेक साइडमा भन्दाखेरि चाहिँ अलिक ठुलो नाम पनि त्यो पनि हो।
उम्, अँ, एउटा एउटा नाम पनि हुने, नामाकरण ठुलो।
कोरियन खाना चाहिँ तिनचोटिसँग उसले रेगुलर खायो भने त्यस चारचोटि आफै खोज्दै आउँछ क्या चाहिँ।
हो हो
एउटै कुरा चाहिँ 10-12 र एनजिओले त्यही कुरा ट्रेनिङ दिन्छ क्या, बिउ कसरी लगाउने, नर्सरी कसरी गर्ने, के गर्ने भनिरहेको छ।
हो हो हो, उम्,
अहिलेको मान्छेलाई कृषि गर भनेर चाहिँ मान्छे चाहिँ त्यो कति सिकेर गर्ने मान्छे कमै हुन्छ। कम्पनी एन 63को एनभित्र नि दर्ता छ।
हो, अँ, अँ।
हाम्रो कम्पनी प्रमाणपत्र के छ भने नाफा वितरण नगर्ने कम्पनी छ कि।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामीले यस स्टुडियोमा एकदम विशिष्ट व्यक्तिलाई निम्ताइसकेका छौँ। उहाँ चाहिँ अब प्रायः धेरैले चिन्नुहुन्छ उहाँलाई। उहाँको चाहिँ कास्की ल्वाङ घलेल गाउँ अथवा खोयाङ भनौँ अथवा जन्मस्थल, अनि कोरिया 90को दशकमा 1993मा चाहिँ कोरियाको सपना बोकेर कोरिया कर्म गरी अनि अहिले आफ्नै देश नेपालमा विभिन्न रोजगारी दिने हाङ्गुक साराङ कोरियन रेस्टुरेन्टका सञ्चालक र सुकावती फाउन्डेसनका फाउन्डर प्रोपाइटर चिजमान गुरुङ भाइलाई स्टुडियोमा बोलाएको छु। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते भाइ, कस्तो सन्चै हुनुहुन्छ नि?
नमस्ते नमस्ते।
ल, सबैभन्दा पहिला चाहिँ हामी चिया ठोकौँ होला है।
हजुर एकदम
अनि चिया कति मन पराउनुहुन्छ? चिया
घैँटे चिया चाहिँ मन पराउँछ है।
मन यो मेन चाहिँ घैँटे चियाको मेन स्पोन्सर भएर है। अब सोजु ठोकाउँ भने यो क्यामेरा अफमा चाहिँ सोजु ठोकाउँला, केही छैन होइन। अब यो चिया खाएपछि अलिक गफ आउँछ कि, त्यही भएर चिया चाहिँ ठोकाउँला।
सकेपछि गरौँ ल। ओके ल ल कम्बे उयो आयो।
खम्बे ल सम्पूर्ण हाम्रो क्यामेरा स्टाफ सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमलाई सुरु गर्न चाहन्छु होइन।
ओके ठोकायो, मिठो लाग्यो, पानी जस्तो।
चिया पनि ठोकायौँ। चिया कस्तो लाग्यो त? ठिकै छ, गुलियो छ अलिकति
अलिक गुलियो खानु हुँदैन आजकल, सबैलाई सुगर छ नि त, अलि कन्ट्रोल।
है। अब जहिले अब त्यो खिम्ची खाइरहने है, फेरि अब त्यो गुलियो अलिकति कस्तो कस्तो होला होइन। ठिकै छ। एउटा चिया को सुरुवातीबाट हामी कार्यक्रम सुरु गर्दैछौँ।
ओके हजुर।
र भाइको आजकल आजभोलि होइन दिनहरू कसरी बिताउँदै हुनुहुन्छ त?
म त जहिले पनि बिजी हो आजकल, पहिला जस्तै दाइहरूलाई त्यति भेट्न पनि सकेको छैन, कस्तो तपाईँलाई पनि।
हजुर हजुर हजुर। अस्ति मैले बोलाउँदै क्रममा पनि कति समय लाग्यो कि, झन् 2 महिना लाग्यो तपाईँलाई ल्याउनलाई भाइलाई।
जस्ट अलिकति कामको लोभी भएर सबै काम गर्न मन लाग्छ नि त फेरि।
काम लोभी हुनुपर्छ।
अब बाँच्नु चाहिँ गर्नुपर्छ भनेर कहिले यता कहिले दोहोऱ्या दोहोरी छ भनौँ न।
है।
व्यस्तता जीवन नै बिताइरहेको छु, रमाइलो छ।
प्रायः फोन गर्दा सबै पोखरा पोखरा भन्नुहुन्छ, पोखरा चाहिँ के गर्दै हुनुहुन्छ हौ?
पोखरा खास त मैले हाङ्गुसाराङ रेस्टुरेन्ट 2000मा पोखराबाटै सुरु गरेको हो।
अँ, त्यो पछि आउँछ त्यो कुरा है।
फेरि पछि अहिले चाहिँ अब फेरि सुरुवात गर्दैछु पोखरामा पनि।
ए
अलिकति रेस्टुरेन्ट क्याफे त धेरै छ छन त, भए तापनि अलिकति चाहिँ हाम्रो अहिले ग्राहकले खोजेको के हो त भन्ने कुरामा जाँदाखेरि चाहिँ आजकलको ट्रेन्ड भनेको फेरि मुखले मात्रै खाने होइन नि त, आँखाले खाने, सेल्फी खिच्ने, त्यो ट्रेन्डलाई गरेर अलिकति डिफ्रेन्ट गरौँ भनेर मैले जहिले पनि अलिकति सबैले गरेको भन्दा अलिकति छुट्टै हुनुपर्छ है, अलिक युनिक जस्तो लाग्छ क्या।
हजुर हजुर। अँ, हो, नाइस। अँ, अँ, अँ,
त्यही भएर अहिले पोखरामा पनि जो 7 रोपनीमा र खाना मात्रै खाने होइन कि फ्यामिली नै आएर चाहिँ दिनभरि चाहिँ इन्जोय गर्न सक्ने एउटा कोरियन भिलेजै कन्सेप्टमा, अलिक कोटियार कन्सेप्टमा र यङ अन्टरप्रेनरहरूको एउटा चाहिँ सोसियल हबको कन्सेप्टमा मैले सुरुवात गर्दैछु।
अँ, ए, पुरै। अँ,
त्यही भएर नि पोखरा काठमाडौँ अहिले चाहिँ अलिकति व्यस्त व्यस्तै छ।
है। जहिले मैले अब फोन गर्ने बेलामा चिजमान भाइ आउनु पऱ्यो भन्दा जहिले पोखरा छु दाइ पोखरा होइन। जस एउटा समय र एउटा यस्तो जुर्नु नि पर्छ कि अब त्यो समय जहिले पनि जुर्छ, त्यो समय आजको दिनमा हामीलाई जुरेको छ।
हो हो नि,
आजको दिन एकदम शुभ पनि फेरि होइन। भोटो जात्रा, अब भोटो जात्रा होइन, एकदम फेरि एकदम शुभ दिन पनि भएर मच्छिन्द्रनाथको त्यो अब आज सेलाउने दिन पनि भएर होइन, एकदम शुभ दिन जस्तो पनि लाग्छ है।
हो त्यही त एउटा जात्रा। हो
र अब हामी यसको बारेमा पछि हामी कुरा गर्दै जाने नै छौँ होइन।
हजुर हजुर।
अब मैले सोध्नु कुरामा चाहिँ एउटा भाइको जुन एउटा सबैको एउटा बाल्यकालको एउटा कुनै कुनै कथाहरू हुन्छ होइन, कथा वस्तुहरू हुन्छ।
हो।
जस्तो भाइ चाहिँ अब कास्की ल्वाङ घलेल गाउँमा चाहिँ तपाईँ जन्मनु भयो होइन। त्यस पछाडि बाल्यकालको अवस्थाहरू होइन, अब सबैको आफ्नो आफ्नो बाल्यकालको एउटा कथाहरू हुन्छ होइन।
हो।
अनि त्यो बाल्यकालको अवस्थाहरू कस्तो खालको हुनुहुन्थ्यो र यसो भनिदिनु मिल्छ यसको बारेमा है?
मजाले। अब बाल्यकाल त अब हामी पहिला अब भनौँ न अब अहिलेको उसमा त नि अब गाउँमै जन्म्यो गाउँमै हुर्क्यो होइन। गाउँमा उसमा त अब स्कुल पनि टाढा, हिँडेर पनि 2 घन्टा लाग्ने होइन।
त्यो घलेल गाउँमै पढ्नुभयो?
घलेल गाउँमै, घलेल र ल्वाङ र घलेल भन्ने दुईवटा गाउँ हो। हामीले भन्नुपर्दाखेरि चाहिँ ल्वाङ घलेल भन्दाखेरि एउटै सुनिन्छ, तर ल्वाङ र घलेलको बिचमा चाहिँ साखु ओल्चे भन्ने चाहिँ टोल छ चाहिँ।
त्यो ल्वाङ गाउँको त एउटा सङ्गीत गीत पनि छ होइन?
हो, ल्वाङ त एउटा चाहिँ अब होमस्टे र चियाबारीले गर्दाखेरि अलिकति पपुलर पनि छ। घलेलमा एउटा क्यान्यन पनि छ र त्यो डोमेस्टिक टुरिस्टहरू अब आन्तरिक पर्यटनहरू धेरै गइराख्ने ठाउँ पनि हो। र पोखरा लेक साइडबाट बाइकमा 40 मिनटमा पुगिन्छ कि, त्यति टाढो छैन।
ए खासै टाढो रहेछ त है।
अब पोखरामा खानेपानीको नै त्यो मर्दी खोलै भन्छ कि, खास चाहिँ मर्दी खोलाको चिसो पानी र मर्दी खोलामा भएको चिसो असला माछाको त पहिलादेखि नै फेमसै हो होइन।
ए पोखराको असला माछा विशेष महँगो हुनु कारण के हो?
अब असला माछा महँगो हुनु भनेको अहिले माछा नै कम भयो नि त।
तपाईँहरू गाउँतिर हुन्छ त्यो?
अहिले पहिला त हाम्रोमा एकदमै अब किनभने पहिला बाल्यकालमा त्यही बाल्यकालको कुरा गर्दाखेरि चाहिँ त राति टर्च लाइट गरेर खुकुरी लगाएर माछा मार्ने थियो कि होइन, माछा काट्ने भन्थ्यो होइन, जाल हान्ने।
त्यो मार्नु हो है, सजिलो है।
अनि पछिको उसमा चाहिँ अब करेन्टले गर्दाखेरि चाहिँ धेरै अब नष्ट भयो भनौँ न। त्यो सँगसँगै अब बिख हाल्ने चलनले गर्दाखेरि पनि माछा एकदमै कम भयो। अहिले त अलिक कमै छ भनौँ न। पहिला त हामी एउटा भनौँ न त्यो छप्पनी भन्छ, कुरुलो भन्छ कि, कुरुलो त अब थाहै थाहा जाले जाले भएको हुन्छ होइन।
छ पनि। कुल केही भन्छ है त्यो उठाउने।
अब हिउँदमा चाहिँ पानी सुक्ने बेलामा अनि चेपा मार्ने भन्छ कि, अनि ढुङ्गा खोलेर चेपा खोल्यो भने चेपा पर्ने हुन्छ कि, चेपा र गुन्द्रुक फेरि यस्तो मिठो हुन्छ नि त, फेरि मलाई ढिँडो मनपर्ने भएर होइन, त्यो भयो।
है त्यो टिपिकल फेरि एकदमै।
बाल्यकाल त्यस्तै भयो कि अब खोला नजिकै खोला, वन जङ्गल हो, कहिले चाहिँ औँसीले चुत्रोमा झुम्बिने, कहिले माछा मार्ने झुम्बिने। त्यो मेरो पढाइमा त्यति राम्रो भएन।
तपाईँ त्यो उता पश्चिममा चुत्तर, म चाहिँ ताप्लेजुङ भयो होइन। अब हामी अब हाम्रो त अब एक परिचय त छ होइन।
अँ
अब हाम्रोमा चुत्तर भन्छ क्या, चुत्तर र ऐसेलु के यस्तो मजा आउने है त्यो है खानु।
ओ हजुर। अँ चुतर ऐसेलु हो। अब अहिले चाहिँ अब अलिकति बाहिरको ट्रेन्ड आएर चाहिँ ब्लुबेरी भन्ने भयो, त्यही बेरीकै जात हो नि त चुत्रो पनि होइन। तर हामीले त्यसलाई प्रडक्ट गर्न जानेन। अब हाम्रोमा अहिले कुहिएरै गइरहेको छ होइन। अब चाहिँ कोरियनकै कुरा गर्दा फोकपुन्जा भनेर अब यहाँ आउँछ र वाइन बनेर आउँछ।
हो हो हो।
हाम्रोमा त्यो औसिलो चाहिँ अब त्यत्तिकै झरेर चराएर खाएर जान्छ, तर त्यसको प्रडक्सनहरू चाहिँ अब भएन नि त।
है।
अब त हामी अब त्यसमै अब भुलियो भनौँ न, त्यसरी चाहिँ बाले चाहिँ
त्यसलाई छेजु गर्ने, उत्पादन गर्ने खासै कम्पनीहरू र सरकारले पनि त्यसको चाहिँ संरक्षण गर्न सकेन कि होइन, मेन चाहिँ होइन।
अब त्यही त। अब यस्तो पनि छ कि त्यसको चाहिँ अब हुन त अब कोरियाबाटै छ्याङ भनेर नेपालमा भित्रिरहेको छ होइन, त्यही छ्याङ हामीले किनेर खान्छौँ होइन।
त्यही त नि, हो नि, हो नि, हो नि।
सोजु पनि तिन पानी नै हो। अब हामीले अब घराइसी रूपमा गर्दाखेरि त्यसलाई ब्रान्डिङको र अलिकति चाहिँ कानुनी प्रक्रिया पुग्यो भने त अब फोकपुन्जा भन्ने चाहिँ चुत्रो औसिलोको पनि त वाइन सबै हुने कुरा हुन्छ, त्यसलाई खेती व्यवसाय गर्न पनि सक्ने कुरा नै हुन्छ।
हो हो
अब सरकारकै कुरा गर्दाखेरि त त्यहाँसम्म त अब हामीले अब कुरा राखेर होइन, कुरा राखेको कुरा नि होइन, त्यो त अब माथिको तल्ला लेभलले सोचिदिनु पर्ने त्यो किसिमको हो फेरि होइन।
है, त्यही त नि। अब यस्तो हो, हामीले अलिकति चाहिँ अब केही कुराहरू हाम्रोबाट हामीले अब यही माध्यमबाट पनि केही कुरा सजेसन गर्ने कुराहरू चाहिँ हामीले गर्दै पनि गर्नुपर्छ है।
हो नि,
सरकारले भनेको एउटा म्यानेजमेन्टलाई राम्रो हेरिदियो भने त्यस पछाडि विकास भनेको जनताले गर्ने हो कि है।
मजाले हो नि त।
अनि बाल्यकालको पढाइ चाहिँ सबै सबै वहीँ ल्वाङ तपाईँ घलेल गाउँमै सक्यो सबै?
अब खास चाहिँ म कति 4-3 कक्षासम्म त गाउँमा 3-4 कक्षा भनौँ न, अब एक वर्षमै धेरै वर्ष बसेँ कि, किनभने स्कुल जाने नै एकदम कम हुन्थ्यो कि।
दाउरा घाँसहरू कति गर्नुभयो है?
दाउरा घाँस त गऱ्यो घरमा। खास त मेरो चाहिँ म चाहिँ कान्छा हो, अनि माग्ने भनौँ न, अब मलाई गर्वे पनि भन्छ गाउँमा, किनभने म आमाको पेटमा हुँदै बाउ बितेको कारणले गर्दाखेरि चाहिँ हाम्रो घरमा खासै त्यति राम्रो उस त थिएन।
सबभन्दा माग्ने। ए हजुर हजुर, बुवा सानैमा बित्नुभयो?
मैले बुवाको अनुहारै देखेन भनौँ न। कहिलेकाहीँ चाहिँ सोचिन्छ कि बाउको अनुहार देख्दा मैले के गर्नु सकिन्थ्यो भन्ने कुरा, त्यस्तो किसिमको सोच पनि आउँदो रहेछ।
है, त्यो त आज म सुन्दैछु कि भाइको, त्यो पहिलोचोटि सुन्दैछु, त्यो थाहै थिएन नि त है।
अनि त्यो हो मेरो खास चाहिँ दिदी दुईजना, एकजना दाइ, अनि सबभन्दा कान्छा मै भयो के अरे।
हजुर हजुर हजुर।
अनि अब बाल्य अवस्था चाहिँ गाउँमा बित्दा अब पहिलाको त्यो उसमा चाहिँ अलिक गाह्रो नै हुन्छ। अब गाह्रो दुःख भनौँ न, अब त्यो दुःखलाई पनि जस आफ्नो चाहिँ कर्मको खेल भनौँ न, रमाइलो सोच्छु भनौँ न। अब त्यो कुरा यस्तै उस्तो भएन गाह्रो भनेर त भन्नु कुरा त भएन, जस्तै त्यस्तै भयो।
हो हो
अनि पछि चाहिँ पोखरा झरियो।
हजुर
पोखरा झरेर अब पोखरा झर्दाखेरि पनि अब आमाले चाहिँ रक्सी पारेर भाङ्डा बुनेर त्यो गर्नुहुन्थ्यो कि खास चाहिँ हो।
है, सेम मेरो जस्तै है।
अनि पोखरामा आएर अनि आमाले त्यो भाङ्डा बुन्ने, त्यो भाङ्डा बुनेर अनि लेक साइडमा ए भाङ्डा बुन्ने अनि झोला हुन्थ्यो कि उनको झोला बुन्ने, अनि गरेर अहिले त्यो साइडमा झोला, पहिला त झोला साइड भेटिन्थ्यो नि त, हामी स्कुल जाँदाखेरि साइडमा हुन्थ्यो नि त, उनको फेरि किताब राखेको यति लामो हुन्छ नि त फेरि होइन।
भाङ्रा भने राडीको तुन ला तान तान। हो हो। है।
अनि लेक्सैतिर बेच्ने, अनि अब कहिलेकाहीँ रक्सी पार्नुहुन्थ्यो, रक्सी सक्सी पारेर त्यसरी चाहिँ बाल्य जीवन हाम्रो कुछ बित्यो भनौँ न।
हजुर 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 हजुर।
त्यो सँगसँगै अनि तपाईँको चाहिँ बाल्य उयसमा चाहिँ अनि उन कोर्ने थियो कि उन भेडाको उन, त्यो बेलामा चाहिँ टिपेटिन गएर उन लिएर आयो।
भेडाको
अब 1 किलो उन ल्याएर कोरेर धागो बनाएर लग्यो भने त्यसको पैसा आउँथ्यो नि त।
तपाईँले भेडा गोठ थियो तपाईँहरूको?
हाम्रोमा त भेडा गोठ त थिएन पोखरामा।
हाम्रोमा चाहिँ पूर्वमा चाहिँ भेडा गोठ।
अब गाउँमा चाहिँ अब जहिले नि अब भैँसी त्यो घाँस दाउरा घाँसपातमा मात्रै हुने भयो नि त। तर पोखरामा के भने पोखरा झऱ्यो भने त अरू केही काम पनि हुन्छ भन्ने कुरा नि भयो होइन। अनि त्यो बेलामा अब हाम्रो पोखरा बगर फेरि घर पनि थियो कि अरू नै पनि बगरमा।
ए बगरमा?
अनि त्यही भएर चाहिँ आमालाई पनि अलिकति म भन्दा पनि दाइले अब म त अलि सानै के अरे होइन, पोखरा गए त परिन्छ भन्ने, गाउँमा त परिएन। गाउँमा पर्ने आमालाई आश्वासन फेरि गाउँमा चाहिँ परेन, खालि अब माछा मार्ने कता वनतिर जाने भएको कारणले पोखरा गए त पर्छ कि भनेर आमाको फेरि त्यो सोच पनि भयो होला नि। अनि पोखरा झऱ्यो भनौँ न।
त्यही अब जुन एउटा बाल्यकालको जुन हाम्रो एउटा कथा र एउटा हाम्रो सङ्घर्ष थियो नि, त्यस सङ्घर्षले गर्दा नै हामी यहाँसम्म स्ट्रगल गर्न सके जस्तो पनि लाग्छ कि होइन।
हो हो नि।
एउटा केही मान्छेको एउटा केही विषयवस्तुले गर्दा नै एउटा सङ्घर्षको चुरमा पुग्ने एउटा माध्यमहरू पुगिन्छ होइन।
हो
त्यो पनि भाइको एउटा त्यसले गर्दा पनि त्यहाँसम्म पुगे जस्तो लाग्यो होइन।
हो।
जस्तो अब त्यसको भइहाल्यो होइन, बाल्यकालको एउटा सबैको एउटा बाल्यकालको भाइको बुझ्न खोजेर मैले होइन, कस्तो अब मान्छेले हेर्दाखेरि अब अहिले हेर्दाखेरि एकदमै पहिले सुरुबाटै हामी अब भयङ्करै अब राम्रो परिवारको भन्ने जस्तो खालको भ्रम हुन्छ नि त होइन।
त्यो सोच्ने भ्रम हुन्छ। हो हजुर हजुर।
त्यही कुरालाई चाहिँ अलिक स्पष्ट हुनु खोजेको मात्रै होइन। जस्तो अब 1993मा भनौँ न, 90को दशक होइन, मभन्दा अझ एक वर्ष पछाडि जानुभएको छ होइन। 1993 नेपाली 2049 साल भनौँ न, अब 49 होला होइन, 2049 सालमा कोरिया जाने कसरी सोचाइ आयो अनि कुन माध्यममा चाहिँ कोरिया प्रवेश गर्ने चाहिँ हुनुभयो त?
हजुर हजुर। अब त्यो हो त पोखरा बस्दाखेरि चाहिँ अब खास त सोच चाहिँ मेरो चाहिँ पैसा चाहिँ कमाउनु पर्छ है भन्ने कुरा चाहिँ दिमागमा चाहिँ थियो भन्दा पढाइभन्दा पनि अब कमाउनु पर्छ भन्ने कुरा हो। त्यो बेलामा पढाउनु कमाउनु भन्दा पनि पहिला चाहिँ लाउरे कसरी हुने भन्ने कुरा हुन्छ नि त।
लाउरे भिडियो कति कति
घरबाट पनि अनि लाउरे अब दसैँमा टिका लगाइदिने, जमदार सुबदार अब क्याप्टेन स्याप्टेन हङकङको गौरव भन्ने आशीर्वाद दिने बाजे बजे होइन हो नि।
हाम्रो गुरुङको त त्यही हो नि सबै होइन।
अब लाउरेमा पनि म त एकचोटि त भिड्न त भिडियो होइन ओ तर त्यो लाउरेमा सकिएन है।
गुरुङ भन्दा मतोलीको सबैको होइन।
अनि म एकचोटि मात्रै उयस गरेँ, तर गल्लाको उसमै पुसअपमै फाल्यो भनौँ न, जान सकिएन।
कतिचोटि भेट्नुभयो? ए
अनि त्यो बेलामा दाइ पनि साउदीतिर जानुभएको थियो। अब हाम्रो वरिपरि छरछिमेकी पनि सबै अब कि इन्डिया कि साउदी अरबतिर जाने हो नि त।
हो नि, हो नि।
ठ्याक्कै त्यो 93तिर अनि हङकङ जाने एउटा चाहिँ ट्रेन पनि थियो कि हङकङमा गएर अनि टुरिस्ट भिजामा गएर काम पाइन्छ भन्ने कुरा थियो।
हङकङ भर्खर।
त्यही उसमा चाहिँ म कताबाट चाहिँ अब त्यो एकजना दाइसँग ठोक्किन गएर म हङकङ पुगेँ कि 93मा चाहिँ।
ए
अनि हङकङमा एक महिना जति पऱ्यो बस्यो कन्टेनरमा। अनि त्यो उताबाट कोरिया उताबाट कामै गर्न गएको भनौँ न।
कामै गर्नुभयो हङकङमा?
त्यो टुरिस्ट भिजामा आउँछ भन्नाले त्यहाँ गएपछि भिसा चाहिँ फेरि एक्सचेन्ज गर्न पाइन्छ भन्ने उस पनि थियो।
ए
तर पैसा तिरेर एजेन्ट समातेर गएको होइन कि टिकट काटेर हङकङमा त त्यो बेलामा ब्रिटिस आर्मीहरूको पनि थियो होइन।
आफै गएको?
अनि त्यो अब चिन्ने इष्टमित्र पनि धेरै भएर ढुक्क पनि भयो नि त, नत्र त पहिला त्यो बेलामा त सजिलै दिन्थ्यो।
हङकङ भिसा सजिलै दिन्थ्यो अरे त्यसलाई?
अब त्यो त खास चाहिँ यहाँबाट भिजा लिएन होइन कि त्यहाँ अब एयरपोर्टमा एरेबल भिजा थियो नि त।
त्यही एयरपोर्टमा एयरपोर्ट भिसा।
पहिले त काठमाडौँसम्म आउँदाखेरि पनि कोही पिन्छन् कसरी जाने डर हुन्थ्यो नि त। तर हङकङमा चाहिँ पोखरा बगरतिर धेरै भएको कारणले सजिलोसँग हङकङ पुग्यो। अनि हङकङबाट चाहिँ अनि एक महिना बसेपछि अनि एकजना दाईसँग फेरि अनि त्यो एक्सपो थियो नि त, थेजन एक्सपोको उसमा चाहिँ अनि कोरिया जाने भन्ने कुरामा, हजुर 93मा अनि कोरिया जाने भन्ने उसमा चाहिँ त्यो बेलामा चाहिँ त्यो उहाँ दाईको प्लेन टिकट मैले काटेर अनि हामी चाहिँ त्यसरी चाहिँ म चाहिँ अब खेइन उसमै कोरिया पुग्यो भनौँ न।
त्यजना यस्तो 93मा है, 93मा होला। लहर चलिरहेको थियो एकदम। मैले आफ्नो खेनमै गरेँ, खेनमा।
कोरिया पुग्यो। त्यो बेलामा दाई पनि, मेरो दाई पनि कोरियामै हुनुहुन्थ्यो कि, दाई पनि कोरिया भने बगरतिरको दाईहरू पनि हुनुहुन्थ्यो,
ए दाइ चिन्छु,
हितमान पनि थियो।
राम्रोसँग चिन्छु।
त्यसरी चाहिँ अब अनि कोरिया चाहिँ 93को सेप्टेम्बरमा छिर्यो भनौँ न।
कोरिया है। जस्तो अब 93मा मलाई पनि थाहा भए पनि भाइको चिजबाट सुनौँ होइन। भाइ कोरिया जाँदाखेरि कस्तो अवस्था थियो होइन, र कतिको सहज थियो त्यो कोरिया छिर्ने त्यति बेला?
अब खासै त्यो 93मा त आउने जाने आउने जाने पनि धेरै भयो जस्तो लागिरहेको थियो होइन। अब त्यो बेलामा त सहजै जस्तो लाग्यो मलाई। त्यति गाह्रो, म आफै जाँदा पनि त्यति गाह्रो जस्तो त भयो जस्तो लागेन होइन।
है, एयरबेलै थियो नि कोरिया पनि होइन।
त्यतिकै बरु उहाँ पुगेपछि अब आफू पनि इङ्ग्लिस त त्यति नबोल्ने होइन, मभन्दा पनि नबोल्ने कोरियनहरू, नबुझिने कोरियन होइन।
गाउँमा बसेको मान्छे
अनि चाहिँ भाषाले गर्दाखेरि चाहिँ गाह्रै भयो भनौँ न। अब फेरि अब आफू चिनेको दाईहरूसँग बस्नुभन्दा कामको काम चाहियो नि त, त्यहाँ काम खाली पनि हुनु पऱ्यो।
है। हो। अँ।
तर धेरै भौतारी हो कि उता गएर पनि।
उम्,
अब गएर इथानमा गएर एक दिन बसेपछि अनि शुक्रबारको उसमा चाहिँ अरू पोखरातिरको दाजुभाइहरू भेटियो होइन, रमाइलो भयो।
उम्, उम्,
अनि पछि सबै काममा जाँदाखेरि चाहिँ 2-3 हप्तासम्म अहिले काम पाएन के, काम नपाउँदाखेरि चाहिँ अब फर्किनु पनि के भने अलिक चिन्ता पनि भयो।
अँ, अँ,
त्यसपछि एकजना साथीले गर्दा त्यो ठाउँ कता त थाहा त भएन है, बसेर धेरै 2-3 घन्टै बसेर गयो कि कहाँ ठुलो
अँ। त्यति बेला त के थाहा, ठाउँ ठाउँ थाहै पाइन्थेन है कता कता।
त्यो थाहै भएन। अनि गयो, अनि गएको यति ठुल्ठुलो मेसिन क्या, ड्याङ ड्याङ त्यो प्रेस मेसिन, त्यो फलामको मेसिन भन्छ है।
कहिले नदेखेको है फेरि है। अँ,
अनि कहिले नदेखि अब हाम्रो यहाँको त्यस्तो फेरि भेट्ने उस पनि थिएन नि त।
अँ,
अनि अफिसमा लगेर कुरा गऱ्यो, अब हामी बस्ने तरिका पनि थाहा छैन नि त। अनि त हामी अब बस्ने टेबलमा हात राख्ने गर्दा त अनि कोरियनले त्यसरी मन नपराउँदो रहेछ, गाली गर्दो रहेछ, के हो के बुझ्दै नबुझिने भयो कि।
अँ, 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 हो हो नि। यही यही यहीको हप्ता।
अनि त्यस्तो त्यस्तै भएरै त्यही डिसिप्लिन कि पछि काम दिएन त्यहाँ त।
अँ, अँ, अँ।
अनि यसको चाहिँ अब उस चाहिँ राम्रो लान भने कि के भन्यो, त्यति टाढा गएर कामको लागि गयो, काम त होला भनेर अनि फेरि फर्किनु पऱ्यो कि।
है कुन त्यो पछि अहिले सोद्धा कुन ठाउँ रहेछ?
त्यो चाहिँ कता त्यो फेन्तेक भन्दा नि उता जस्तो लाग्यो।
सोनदेखि उतै रहेछ है, सोनदेखि उतै है।
उता अब त्यो बेलामा त अब ट्रेन पनि त्यति धेरै थिएन नि त, सबै बसेर जाने भएर।
अनि कोरिया प्रवेश गर्नुभयो होइन, त्यस पछाडि अब कोरिया पुगेपछि पहिलो काम होइन, अनि कुन ठाउँबाट चाहिँ सुरुवाती गर्नुभयो?
मैले अनि त्यो धेरै त्यस बेलामा सबैसम्म उस गर्यो होइन। अनि लास्टमा आएर एकजना साथीसँग मैले फेरि फर्केर आएर काम त्यता भएन, फर्केर आएर सिङदाङदनमै त्यो छङबाजीमा कि सौलमै छङबाजीमा नै काम गरेँ भनौँ न।
सिन्दाङदोङ भने सोलमै। छङबाजी कुन गेस कि कुन लिबन हो त्यो?
म खोइ के कम्पनी थाहा छैन, जस पुङ्जे हेसामा काम गरेँ भनौँ न। पुङ्जे हेसामा चाहिँ पुङ्जे भन्ने त्यो सिता गर्ने के भन्छ त्यो कैँचीले चाहिँ धागो सागो काट्ने, छेदान छेदान त्यतातिर त गएन, सकिएन है।
फोङ्जेमा चाहिँ ए सीता गर्ने छेदान छेदान के के है।
आफूले जानेको त्यो पोइन्ट यति बन्दो रहेछ, अनि धागोहरू निस्केकोहरू काट्ने होइन। अनि त्यसमा बढी समय बितायो भनौँ न, सजिलो पनि। अनि पछि चाहिँ आइरन चाहिँ मैले एकदमै फास्टनर राम्रै नै लाउँथेँ कि, पछि चाहिँ आइरन लाउने म पछि कि त्यो बनेको प्वाइन्टको चाहिँ थारुम्ची थारुम्ची साह्रै जिन प्वाइन्टमा हो, छङबाजीमा जिन प्वाइन्टमा काम गरियो।
त्यो थारिम छिल जोड घस्यो है जिन प्यान्टमा है, छङबाजी।
अनि सोलमा बस्दा जस रमाइलो भयो भनौँ न। अब त्यसपछि चाहिँ अरू नेपाली भनेपछि सबै खुसी लाग्ने भेट्दाखेरि होइन अरू हो त्यही त।
हो नि, त्यति बेला त नेपाली भेट्दा खुसी लाग्थ्यो नि धेरै।
अनि त्यहाँ गरियो, त्यहाँ गरेर अनि अब शुक्रबार सधैँ इथ्यो फेरि क्लबमा होइन, रमाइलो।
ए त्यही कुरा मैले सोध्नु लागेको थिएँ कि है, अब त्यो इथेवन त त्यति बेला पाराउँदा हाम्रो त एकदमै एकदमै सेन्टर पोइन्टै भनौँ न।
हो नि।
अब फोन हुन्थेन, केही हुन्थेन, कहिले शनिबार आउला र होइन थोयोल कहिले आउला र त्यहाँ इथेवन जाउँला भन्ने हुन्थ्यो नि होइन।
हो नि, हो।
इथेवन गएर अनि कतिको मजा गर्नुभयो
इथेनमा त मजै गऱ्यो त्यो बेलामा चाहिँ।
है?
अब खास त यहाँ नेपालमा त्यस्तो अब क्लब सब यताउता भनेर गएको पनि थाहा पनि थिएन है।
पहिलोचोटि हो नि होइन।
नाच्न पनि सुरु सुरुमा त नाच्नै जान्ने थिएन कि। अनि साथीहरू नाच्दाखेरि चाहिँ अनि कम्पनी आएर आउँदाखेरि पहिले आफै मात्रै नाच प्र्याक्टिस पनि गरियो।
हो नि, हो नि,
पछि पछि त अनि हाम्रो टिमै बन्यो कि हिपहप टिमै।
त्यो इथेनमा चिजमा भाइलाई अब हामी भेट हुन्थ्यो कि त्यति बेला भेट त हुन्थ्यो चिजमा, त्यति हामी अब भाइ दाइसँग चाहिँ धेरै बोलचाल गरिन्थ्यो होइन।
अनि त
अब भाइसँग त्यति बोल हुन्थेन नि, हिपहप यत्रो त हिपहप प्यान्ट लाएर पुरा भएर माथि लिबर्टीमा होइन पुरा ऐना हेर्दै नाचिरहेको देखिन्थ्यो होइन।
हो टोपी सोपी लाएर अनि हो त्यो
त्यो सोच्दाखेरि अहिले छ नि कसरी कस्तो एक्सप्लेन गर्नुहुन्छ त्यति बेलाको
धेरै अब त्यो बेलाको अनुभव र जस्तै अब त्यही रमाइलोले गर्दा पनि होला कोरियाको दुःखहरू पनि त्यति दुःख चाहिँ को महसुस हुँदैन कि।
है?
खासै दुःख सँगसँगै रमाइलो पनि इन्जोय पनि गऱ्यो नि त त्यो उमेरको बेलामा।
हो नि, हो नि।
आधा उमेरै अब कोरियामा बिताए तापनि जे होस् दुःख त भयो भन त होइन। अब विभिन्न किसिमको अब खानाको नमिल्ने, अब भाषै नमिल्ने गरेर गाह्रो पनि भयो होइन।
त्यो 90को दशकमा हामीलाई दुःख भन्दा पनि भाषा र खानाले मात्रै अलिक अप्ठ्यारो पारेको, कामले चाहिँ खासै हामीलाई गाह्रो पाएन कि।
हो।
त्यस्तो हाम्रो अब मेसिनहरू प्रायः त्यति बेला म्यानुअल, सबै म्यानुअल थियो होइन, तैपनि हामीले काम गर्नु जानेको थियौँ। त्यो एउटा गाउँबाट सिधै गएर पनि होला है जस्तो पनि लाग्छ होइन।
हो नि। त्यो यस्तो सुरुमा काम नपाएर म एक दुई दिन चाहिँ दाइहरूको कोठामा बसेको थिएँ कि। अब फेरि अब साउले दिएको कम्पनीमा, अनि फेरि बाहिर मान्छे आउँदा साउहरू रिसाउँथ्यो नि त, अनि लुकेर बस्नु अलिकति देख्छ कि भनेर उस हो नि त। अनि त्यो आँटी जस्तो क्या थाराकपाङ भनौँ न यहाँ नेपालमा, तलपट्टि त फेरि माथिपट्टि सानो कोठामा थाराकपाङमा चाहिँ अब साउले देख्छ कि दाइहरूको साउले देख्छ डराएर क्या लुकेर बस्न्थ्यो नि त।
लुकेर है।
अनि त्यो बेलामा अनि लन्चको बेलामा दाइले सबै भाषा निभाउ गरे होइन। अनि मलाई सुरुमा त्यो चाजङ फाप क्या, चाजङ फाप कालो पनि है, भात यस्तो हेर्दै के हो यो होइन।
चाजाङ पापा कहिले नदेखेको
अनि खाँदाखेरि पनि गुलियो गुलियो है, टेस्टी अर्को अर्को।
है, नुनिलो नुनिलो है।
अनि ओ अनि कस्तो भनौँ न नमिठो के।
अर्कै क्या अब है, नेगेटिभ सोचिन्थ्यो क्या अब है, कस्तो कस्तो खानेकुरालाई।
अनि त्यसरी त्यसरी त्यो सुरुमा खाँदा अनि किम्बाप खाँदा म त सुरुमा इथेमा जाँदा किम्बाप किन दियो, किम्बाप हेर्दाखेरि त भेन्टामा भात हालेको जस्तो लाग्यो कि, भेन्टा जस्तो लाग्यो, कहाँ भेन्टा जस्तो छ होइन।
हो नि, लेउ लेउ गनाउने है, माछा माछा गनाउने।
अनि त्यो गरेर खाँदाखेरि जे सुरुमा चाहिँ गाह्रै भयो। त्यही भएर चाहिँ इथेनमा एकजना थियो नि, त्यो चिकन नेपालमा गएर आएको भनेर चिकन बनाएर दिन्थ्यो अरे नि त मलाई। त्यो कान्छो दाइहरूले त्यहाँ खिलाएको थियो कि ठाडो लाइनमा चाहिँ।
त्यो ठाडो बाटोमा है, ठाडो लाइनमा।
अनि त्यहाँ चाहिँ अनि भात चाहिँ त्यो चिकन बनाएको चाहिँ एकदम खान्थ्यो।
त्यो तपाईँलाई मामासँग थाहा छ है?
मामासँग मैले
त्यो आमालाई अस्ति पनि जाँदाखेरि, पोहोर पनि मैले दुई तिनचोटि जाँदाखेरि खोजेँ, हुनुहुन्न रहेछ कि।
अहिले पनि हुनुहुन्छ भने हो र?
अब त्यसलाई मैले अस्ति जाँदा पनि एकचोटि त्यो पहिलाको याद आएर के त्यो मामासँगलाई एकचोटि हिंसा गरेर आउनु पऱ्यो भनेर सोचेको, त्यहाँ सोधेको उहाँलाई चिन्ने मान्छे नै भएन कि।
अँ अँ ए
त्यो चाहिँ एउटा मलाई आसियो भयो कि अस्ति जाँदा म त्यो, किनभने त्यति बेला हामीलाई साँच्चै माया गर्ने हो कि उहाँहरूले नेपालीलाई होइन, उधारो पसल थियो, उधारो पनि दिने हामीलाई होइन, कतिले नतिरी पनि गयो होला है।
ए अँ नेपाली भनेपछि हो हो नि।
त्यो खालको एकदमै जुन हाम्रो कालमा 90 दशकमा भनौँ न होइन, एउटा जस उमेर पनि थियो, रमाइलो नै गरियो जस्तो लाग्यो। यी थियो।
रमाइलो त्यही त।
अहिले त अब अहिलेको भाइ बहिनी त इथ्योन खासै जाँदैन होइन।
हो
त्यति बेला त हाम्रो इथ्योन मेन डेस्टिनेसनै इथ्योन थियो नि त हाम्रो। त्यति बेला अब नेपाली त्यो नेपाली ठुलो एकचोटि त्यो चाहिँ 93 94मा एउटा बसै आएर पुरा सामान लग्यो, त्यो हेमिल्टन अगाडि भिड भयो भनेर।
थियो नि त त्यो।
कति सालमा हो त्यो?
अँ खै त्यो मलाई ट्याक्कै त्यो कति साल भन्दा याद त भएन त।
तर पुरै भिड हुन्थ्यो नि त हेमिल्टन अगाडि होइन, हेमिल्टन अगाडि त्यो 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 पनि खियो सम्झना आउँछ है।
हो हो
र अब जुन अब कोरियाको एउटा एउटा कोरियामा एउटा कर्म गरियो हामीले होइन, कर्म गर्नुभयो र 2000मा 93मा गएर 2000मा नेपाल खिकुक हुनुभएछ होइन, नेपाल खिकुक हुनुभएछ होइन।
हो 2000मा फर्केँ।
कस्तो अवस्थामा फर्किनु भएको थियो त्यति बेला?
खास त म गएको 6.5 वर्ष 7 वर्ष नै भएको होइन। अनि अब अलि धेरै पनि भयो नि त खास कम पनि अब, किनभने 93 97को आइएमएफ पछि त किनभने त्यस आइएमएफको बेलामा चाहिँ धेरै साथीहरू फर्क्यो, फर्किन कोही कोही अब जापानको, त्यही भएर अरू देश पनि पलायन भयो, कोही नेपाल पनि फर्क्यो होइन।
आइएमएफ रोजगार नभएर हो।
अनि त्यो त्यसपछि चाहिँ धेरै कम्पनी त्यति राम्रो उस चाहिँ भएको थिएन नि त है।
म पनि 6 महिना काम गरिनँ कि त्यसलाई।
म त काम त गरेँ, गर्न त एक वर्षसम्म तलब नलिई नै काम गरेँ कि, खाना त दिने होइन, साउको पनि त्यस्तै भएर एक वर्ष नै काम गरेँ। पछि त राम्रो ठिक ठिकै भइरहेको थियो। अनि अब अलिकति संस्कृत त होइन, अब नेपाल पनि नेपाल घरको याद नै आइरहने नि त। अनि मैले त्यहाँ गएर धेरै कुरा सिकेको, सिक्ने भन्दा पनि अब कामको उसमा चाहिँ हामी फेरि साथीसाथी भएपछि काम धेरै चेन्ज गर्दै हिँड्ने भयो नि त, छङ्बजीदेखि लिएर सजिलो।
त्यसलाई फेरि हामीलाई काम चेन्ज गर्न सजिलो थियो नि त फेरि।
अनि यतातिर भयो भने अब भोलि तलब छैन, आज पनि काम छाडी हिँडिदिने फेरि होइन।
हो, भात खाएर छोडेको मात्रै कति छ है चम्चिम खाएर।
हो नि, त्यो पनि भयो। अनि अब नेपाल पनि आउन मन लागिरहेको कुरा भएको, अनि नेपालतिर पनि अब गएर अब केही गर्छु, गर्नुपर्छ कि भन्ने सोच पनि भयो। अनि कम्पनी पनि त्यति राम्रो उस पनि भएन। अनि खास चाहिँ अनि त्यो बेलामा अनि यो विदेशी घर जान मन लाग्नेहरू अब फ्री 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 उयसमा थियो नि त, हात उठाएर आउने त्यो पनि भएको कारणले म चाहिँ 2000मा चाहिँ फर्केँ भनौँ न, त्यसरी फर्केँ खास चाहिँ।
ए हात उठाएर जाने भनेर 2004 भनेपछि कोरियाको बसाइ 7 वर्ष जस्तो भयो, 7 वर्ष कोरिया बसाइ भयो।
7 वर्ष जस्तै म बसेँ खासै।
पछि चाहिँ भाइहरूलाई मैले देखिनँ क्या त्यहाँबाट 2000 कटेपछि त्यहाँबाट हामी इथेन जानु पनि छोड्यो, त्यहाँबाट देखिनँ होइन। त्यस पछाडि चाहिँ नेपाल आए, जो 2000मा नेपाल आउनुभयो होइन। नेपाल आएपछि कति समय पछाडि कोरियन रेस्टुरेन्ट खोल्ने सोच बनाउनु भयो?
अब नेपाल
अनि त्यति बेला कतिको चुनौती थियो त अब व्यवसाय गर्नुलाई नेपालमा?
अब त्यसमा त्यो बेलामा त चुनौती त धेरै चुनौती पनि थियो है। अब खासै अब नेपाल आउनु मन त आइहाल्यो, आएपछि किन आज भन्ने पनि भयो, फेरि अब जानुपर्छ भन्ने कुरा नि भयो होइन। अनि खासै त्यस बेलामा अनि नेपाल आएर म अलिकति उस गरेर म चाहिँ अब त्यो हुन्छ नि त्यो बेलामा डेट भिसा के अरे बिजनेस भिसा बनाउने उस पनि थिएँ कि, त्यो भिसाको पनि एउटा चाहिँ अब परिकल्पना गरेर नै आएको थिएँ कि।
डिएड भिसा,
अनि त्यो सोचे जस्तो त्यति सजिलो नि भएन। अनि आएर अनि फेरि अब विदेश जाने, अब घरतिर फेरि अब विदेशकै कुरा हुन्छ नि त, त्यो पनि भयो होइन।
दबाबहरू भयो अब होइन।
अनि गर्दाखेरि चाहिँ अब अलिकति विदेशकै उसमा अलिकति पैसाहरू पनि डुब्यो क्या, डुब्न त होइन। अनि नेपाल आएपछि अनि खास त अलिकति टाइम लिन्छु भनेको घरको पारिवारिक उसमा गर्दाखेरि मैले त्यो सोचे जस्तो गर्न नि पाएन।
नेपाल आएपछि
अनि त्यो भएर अलिकति कोरियन भाषा पनि बोल्ने भएको कारणले त्यो बेलामा हल्का कता कताबाट चाहिँ कोरियनहरू पनि नेपाल आइराख्ने थियो नि त।
6-7 वर्ष त्यति बेला
अनि अलिकति ट्रेकिङ गाइड पनि गरियो बिचमा, ट्रेकिङ पनि गरियो।
ट्रेकिङ पनि गर्नुभयो है?
अनि त्यसपछि एकजना कोरियन दाई हुनुहुन्थ्यो कि कोरियामै चिनेको, नेपाल आउनु जाने हुनुहुन्थ्यो। अनि उहाँले एउटा सजेसन दिनुभयो कोरियन रेस्टुरेन्ट गर भनेर। अनि मलाई पनि अनि कम्पनीमा भन्दा पनि अलिकति त्यो हुन्छ नि आजुमाहरूसँग किम्ची बनाउने यताउता पनि सिक्ने, अब खानाको इन्ट्रेस्ट पनि थियो कि मलाई अलिकति बनाउने अलिकति चासो हुन्थ्यो कि हो।
त्यो केही न केही हबी नभइकन त लागिँदैन नि त्यो त अब।
तर खाना बनाउने केही कुरो नयाँ कुरो बनाउने त अलिक चासो त थियो, तर त्यो बेलामा अब अहिले जस्तो थिएन नि त, अब किनभने पहिल्यै अब किताब सिताब पनि ल्याइएन है, अनि त्यो पनि थियो।
अँ अँ
अनि उहाँले दिएको सजेसनमा गर्नुपर्छ भनेर चाहिँ 2002मा अब अलिअलि कोरियन साथीहरू पनि आउने, ट्रेकिङ पनि गर्ने होइन। त्यही भएर चाहिँ पैसा पनि अब अलिअलि भएको पैसा पनि एजेन्टसँग चाहिँ सिद्धिसकेको थियो।
अँ
र अनि जस मैले चाहिँ पोखरा लेक साइड अहिले पनि हाम्रो सारङ्गी छ, जुन विकास दाइले चलाइराख्नु भएको छ होइन,
अँ जुन त्यहाँले के भन्छ विशालले गरिरहेको होइन, विकासले गरेको।
विकास दाइले चलाइरहनु भएको छ। त्यही ठाउँमा चाहिँ मैले चाहिँ जस 2 लाखमा चाहिँ मैले रेस्टुरेन्ट चलाएको त्यो बेलामा होइन।
त्यति बेला जस्तो पहिलो व्यवसाय सुरु गर्दाखेरि होइन, लगानी अहिले भनिहाल्नु 2 लाख होइन, अब पोखराको लेक साइडबाट सुरु भयो होइन। त्यति बेला चाहिँ अब एकलमा चाहिँ त्यसलाई अगाडि बढाउनु भएको थियो कि साझेदारमै थियो त्यो? अब ए
त्यो बेलामा त एकल्लै थियो। एकमा चाहिँ खास चाहिँ यहाँको काठमाडौँको एउटा किम्ची हाउस थियो गणेश दाई भन्ने होइन, उहाँको सल्लाह र उसमा चाहिँ हामी सुरु गरेको होइन।
अँ अँ
त्यो गर्दा चाहिँ एकल जस्तै भनौँ न, लगानी म आफैले गरेर अब त्यसमा चाहिँ त्यो बेला त धेरै चुनौती पनि थियो क्या, कस्तो भने यसरी अहिले भाटभटेनी जस्तो पनि थिएन, अनि तपाईँको ससहरू पाउनु पनि गाह्रो थियो कि
अँ है त्यो कोरियन खाना खाने ट्रेड पनि त थिएन नि त फेरि होइन, त्यति बेला न युट्युब थियो न के सोसलको कुनै पनि एउटा कुनै माध्यमहरू थिएन होइन।
थिएन नि त। अनि एकदम एकदम त्यो पनि थियो। अनि फेरि मेरो रेस्टुरेन्ट चाहिँ सबैले अब पहिलो तलामै ग्राउन्ड फ्लोरमै गर्ने थियो नि त। म त उहाँ पैसा पनि थिएन नि त आफूसँग, पैसै नभएको जहाँ सस्तो छ भनेर त 2 तला माथि माथि रुफटपमा गरेको कि।
अँ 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 अहिले भइरहेको ठाउँ होइन त्यो?
रुफटपमा गर्दाखेरि साथीहरूले अहिले भइरहेको ठाउँमा, अनि साथीहरूले पनि तल ग्राउन्ड फ्लोर त चल्दैन, तेरो कसरी त्यो माथि तल को उक्लिन्छ यार भनेर नि भन्ने थियो कि।
अँ अँ
तर चाहिँ अलि लक्की नै भन्यो कि के भन्नु होइन, साथीभाइहरू पनि खोजिदिने आयो होइन।
अँ अँ अँ
त्यो बेलामा नि कोरियन एफआइडी होइन, फेनाम योइङ भनौँ न, साथीहरू पनि भेटियो गरेर जस एन then गरेर त्यति पैसा त्यति कमाएको त होइन होइन, तर चाहिँ अब ट्रेकिङ जाने यता गर्ने, ट्रेकिङको पैसाले घरबाट तिर्ने, अब सेलेरी पनि दिने पनि गऱ्यो, स्टाफ खर्च पनि ट्रेकिङले पनि गऱ्यो त्यो बेलामा।
अँ अँ स्टाफ खर्च है।
तर चाहिँ अब हाम्रो फेरि कल्चरमा भनौँ न, के गरे चाहिँ त्यत्तिकै भन्दाखेरि चले नचले पनि रेस्टुरेन्ट चलाएको चाहिँ लेक साइडमा भन्दाखेरि चाहिँ अलिक ठुलो नाम पनि त्यो पनि हो खास, त्यसको उसले पनि एउटा रेस्टुरेन्ट सोच पनि भयो।
अँ एउटा नाम पनि हुने, नामाकरण ठुलो। जस्तो अब त्यति बेला जुन भाइले जब कोरियन रेस्टुरेन्टको परिकल्पना नेपालमा त त्यो खानाको त्यो नेपाली जुन हाम्रो स्वदेशीहरूलाई भनौँ न, हाम्रो अब ह्यान्जिनलाई नेपालीहरूलाई त्यो कोरियन खानाको स्वाद खुवाउनु ल्याउनु रेस्टुरेन्टसम्म ल्याउनुलाई त्यति सहजीकरण थिएन नि होइन, कतिको चुनौती भोग्नुभयो त्यति बेला अब?
अनि हो। त्यो बेला त तपाईँको कस्तो भने अब खासै पोखरा काठमाडौँमा चाहिँ अलिकति चाहिँ त्यो क्याबेजहरू निस्किने त्यो चलन उसमा थियो, किनभने काठमाडौँमा अरू रेस्टुरेन्टहरू पनि भएको कारणले गर्दाखेरि पोखरामा त अहिले पनि गाह्रै छ क्या खास पोखरामा बाँच्नु भन्दाखेरि भनेको भन्ने बेलामा सामान तत्कालै पनि पाइँदैन, पाए पनि एकदम महँगो हुन्छ।
अँ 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 है
झन् त्यो बेलामा त एकदमै अब किम्ची बनाउने
होइन त्योभन्दा पनि मैले भन्नु खोजेको चाहिँ नेपालीलाई हेन्जिनहरूलाई हेन्जिनलाई चाहिँ त्यो रेस्टुरेन्टसम्म ल्याउनुलाई कोरियन खानाको स्वाद चखाउनुलाई त्यति बेला धेरै गाह्रो चुनौती थियो नि त्यति बेला होइन।
ए हेन्जिनलाई
कसै
चुनौती त तपाईँको अहिले खासै भन्नुपर्दाखेरि चाहिँ पर्सेन्टको हिसाबले गर्दा अहिले पनि रेस्टुरेन्ट चलिरहेको छ, तर हाम्रो टार्गेटहरू बिट नै भएको छैन क्या।
अँ
जुन हो हेन्जिनलाई अब नेपाली नै कस्टमर बनाएपछि नेपालीलाई चखाउनु पऱ्यो होइन।
हेन्जिनलाई नै गर्नु पऱ्यो फेरि अब नेपालीलाई नै। अँ अँ अँ
अझै पनि अब कतिजना नेपाली पैसा त छ तर खाना नजाने भन्ने धेरै छ नि त।
अहिले त अब त्यो बुझ्यो कोरियन खानालाई होइन, त्यो 2000को 2000को बेला दशकमा त कोरियनलाई त त्यो कोरियन नेपालीलाई नेपाली कोरियन खाना भनेर त त्यति थाहै थिएन नि त।
हो तर हो नि, हो नि, हो।
अहिले पो युट्युबबाट हेर्छ, विभिन्न अब सोसलबाट त देख्ने भएर अलिक केही न केही ज्ञान छ होइन।
त्यो बेलामा त तपाईँको नेपालीले खाना आउँछ भनेर खास त्यसरी सोचेको पनि थिएन होइन।
त्यही त नि, त्यही
अनि खास त अब लेक साइड अब ठमेल भन्ने बित्तिकै 6 महिना व्यापार गर्ने, 6 महिना चाहिँ आराम गर्ने जस्तै हो नि त।
हो। सँगसुकी र फिसुकी,
सिजनको बेलामा मात्रै अब अलिअलि टुरिस्ट आएर चल्ने हो।
सँगसुकी फिसुकी हुन्थ्यो होइन ल।
हो अनि फेरि अझै पनि अहिले पनि पोखरामा अझै त्यो कल्चर छैन कि काठमाडौँमा चाहिँ एउटा चाहिँ कल्चर बनिसकेको छ, शुक्रबार शुक्रबार चाहिँ फ्यामिलीसँग चाहिँ बाहिर गएर खानुपर्छ भन्ने भएको छ।
अँ अँ
अहिले पनि पोखरामा चाहिँ त्यो कल्चर भएको छैन कि झन् त्यो बेलामा त झन् गाह्रो थियो नि त।
घरमै खाने। गाह्रो गाह्रो।
अब कोरियन खाना मैले अब हाम्रै साथीहरूले खुवाउँदा किम्ची खाने बित्तिकै अब ए गुन्द्रुक जस्तो टेस्ट रहेछ भन्ने, गुन्द्रुक जस्तो गनाउँछ, टेबलमै राख्दै गनायो भन्ने थियो नि त कोरियन खाना भनेपछि कोरियन होइन हो नि, थेन्जाङहरू तिनीहरू त अनि खानै थिएन नि त।
अझ थेन्जाङ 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 अझै है। अँ
तर अहिले अब एकचोटि दुईचोटि जस्ट कोरियन खाना चाहिँ तिनचोटिसँग उसले रेगुलर खायो भने त्यस चारचोटि आफै खोज्दै आउँछ क्या चाहिँ।
अँ हो
त्यो त्यो बेलामा चाहिँ गाह्रै थियो तपाईँको। अब त्यो माथि अब अलिक रमाइलो पनि के थियो भने अरू रेस्टुरेन्टमा चाहिँ त्यस्तो टेबलमा आफै कुकिङ गर्ने चाहिँ थिएन नि त। तर कोरियन रेस्टुरेन्टमा चाहिँ टेबलमा आफै अब बार्बिक्यू गरेर, जस्तै अब हामीले अब सेकुवा खाए तापनि डाइरेक्ट कोइलामा गर्दाखेरि चाहिँ अलि हाइजेनिक उस पनि देखिँदैन नि त।
त्यो त लाइभ कुकिङ टेबलमै।
तर कोरियनको चाहिँ अब त्यो प्यानमा होइन, अब ग्यासमा राखेर चाहिँ साङ्गेसाल होइन पोलेर खाँदाखेरि अलि हाइजेनिक जस्तो फिल पनि हुने भयो होइन।
अब सेक्को नै भयो हाम्रो त्यो कोरियनमा चाहिँ पुरै अब नडरिकन प्यानमा पोली खाने भने त अर्कै खालको स्वाद हुन्थ्यो होइन अब।
खान सक्ने त्यो पनि भयो। त्यो भएर त्यो बेलामा त तपाईँको चाहिँ नेपालीलाई एक त तिन तला भएर चाहिँ ग्यास उकाल्न नै गाह्रो भयो, अर्को चाहिँ नेपालीले नयाँ टेस्ट भएर चाहिँ चखाउन नै गाह्रो भयो होइन। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ कोरियन सामानहरू तत्कालै नपाउँदाखेरि चाहिँ विभिन्न किसिमको उसहरू जस्तै किम्चीको ठाउँमा बन्दा गऱ्यो भने त फेरि अनि नराम्रो जाने भयो नि त।
त्यो त्यो हो नि, त्यति बेला त अब जुन त्यो छेरुहरू कोरियाबाट ल्याउनलाई पनि त्यो माध्यमहरू थिएन होइन।
हो थिएन नि।
त्यो भाइले जुन एउटा कोरियन रेस्टुरेन्टको नामाकरण चाहिँ एउटा हाङ्गुक साराङ भनेर राख्नुभयो नि, हाङ्गुक साराङ नामाकरण कसरी त्यो राख्नुभयो होइन? र अहिले हाङ्गुक साराङ चाहिँ कति ठाउँमा चाहिँ गर्दै हुनुहुन्छ त हाङ्गुक साराङ?
खास चाहिँ मैले हाङ्गुक साराङ पहिला त किम्ची हाउस चाहिँ किम्ची उस नै थियो होइन।
त्यसको नामाकरण चाहिँ कसरी आयो त?
अब त्यो त्यसपछि चाहिँ अनि मैले के सोचेँ भने हाङ्गुकमा कोरियामा म चाहिँ धेरै नै बस्यो, अनि कर्मथलो जन्म यहाँ पनि कर्मथलो त्यहाँ गएर मैले त्यहाँबाट चाहिँ धेरै कुरा पनि सिकेँ कि, र चाहिँ अहिले जीवनमा के गर्नुपर्छ भन्ने कुरा त्यहीँबाट सिकेँ नि त।
हो नि हो,
त्यही भएर नि मलाई कोरियाको माया पनि लाग्छ कि, कोरियाको होइन, कोरियाको याद पनि कोरियाको त्यही हो।
कोरिया डेफिनेट छेइ खोयाङ भने है।
त्यही भएर चाहिँ हाङ्गुक साराङ चाहिँ हामीले त्यसरी राखियो होइन। त्यसरी चाहिँ त्यहाँबाट गरियो। अहिले चाहिँ खासै अब विभिन्न ठाउँमा चाहिँ
दर्शक श्रोतालाई भन्दाखेरि हाङ्गुक साराङको मिनिङ भनिदिनुहोस् न।
हाङ्गुक साराङ भनेको हाङ्गुक भनेको चाहिँ कोरिया भइहाल्यो, साराङ भनेको माया, कोरियाको माया।
माया, लभ है, कोरियाको माया।
त्यो बेलादेखिको चाहिँ कोरियन माया भएको कारणले गर्दाखेरि चाहिँ होइन।
त्यो हाङ्गुक साराङ नामाकरण गरेको अहिले झन्डै कति वर्ष, 20 वर्ष कट्यो,
अहिले कहाँ 20 वर्ष नि तपाईँको 2000 उसबाट गरेपछि अहिले 23 24 भने 24 वर्षै भयो चाहिँ।
24 वर्ष है। त्यही नामाकरणमा अहिले विभिन्न क्षेत्रमा धरानमा पनि देखेको थिएँ मैले होइन।
छ
त्यो नाम चाहिँ कुनै फ्रेन्चाइज जस्तो हो कि कस्तो हो तिनीहरू चाहिँ अब?
होइन, खास चाहिँ अब मैले खास पोखराबाट सुरु गरेँ के अरे, पोखरामा पनि विकास दा पछि पोखराबाट म चाहिँ 2007 मा कोरिया जाने उस भयो कि, त्यो बेलामा विकास दाईलाई मैले त्यो उस गराएको हो। उहाँले पनि त्यो नाम थियो, उही नाम त्यही लिइरहेको छ।
ए
अनि अरू अरू ठाउँमा पनि अब भनौँ न धरानतिर पनि अब विकी दाईहरू उहाँहरूले चाहिँ पहिला हामी सँगै गर्ने भनेर सुरुवात गरेर त्यसरी गर्यो। तर अब अहिले चाहिँ ठाउँ ठाउँमा अब विभिन्न किसिमको नामले चाहिँ हाङ्गुक साराङ चाहिँ छ। तर अहिले चाहिँ मेरो खास चाहिँ अब त्यो मेरो आफ्नै अनुभवले गरेको चाहिँ अहिले नक्साल टङ्गाल नक्साल र अनि यो चाहिँ ज्याठामा होइन, ठमेल ज्याठामा सञ्जयको ठ्याक्कै पछाडिपट्टि अहिले त्यो दुईवटा अहिले सञ्चालनमा भइरहेको।
टङ्गालमा, ठमेल जेठामा,
अब चाहिँ तेस्रो चाहिँ पोखरामा चाहिँ यहाँ सुरु गर्दैछ भनौँ न।
अब सुरु गर्दै हुन्छ है
अहिले चाहिँ खासै मैले चलाइराखेको हाङ्गुक साराङ भन्नुभयो त नक्साल र ठमेल भनौँ न दुई ठाउँमा।
ठमेल। त्यो नक्सालको जुन पहिलो सुरुवाती नेपालमा अब रेस्टुरेन्ट त धेरै, हाम्रो कोरियन रेस्टुरेन्ट धेरै नै सञ्चालनमा आइसकेको थियो होइन।
हजुर।
तर टङ्गालको जुन तपाईँले एउटा जुन कन्सेप्टमा गर्नुभयो नि, एउटा कोरियाको थिममा छ नि, जुन एउटा हानुक माहौललाई एउटा कोरियाको ट्रेडिसनल घरलाई एउटा निर्माण गरेर त्यो गर्नुभयो भने त्यसले यति राम्रो गर्नुभयो, कोरियाको एउटा चाहिँ अर्कै थिम आएको छ कि त्यो चाहिँ कि त्यो एकदमै अब त त्यो सबभन्दा धेरै चल्ने त्यो पनि होला होइन टङ्गालको होइन अहिले।
ओ अहिले चाहिँ जस त्यो र ठाउँ जस त्यहाँ चाहिँ अलिकति टोटल्ली नेपाली मात्रै हो चाहिँ ठमेलमा चाहिँ, ए टङ्गालमा चाहिँ
चुमालमा त मान्छे नै बस्ने ठाउँै नपाउँदो रहेछ है।
शुक्रबार शनिबार चाहिँ कहिलेकाहीँ, अहिले त अलिकति क्राइसिसले गर्दा अलिक कमै छ, कहिलेकाहीँ अब त्यो भइरहेको छ। जस हाम्रो अहिलेको बाहिरको उस माहौलले गर्दाखेरि चाहिँ अब वर्ल्डमै अलिकति क्राइसिस छ नि त, त्यो भएर चाहिँ जस रेस्टुरेन्टमा चाहिँ हाम्रोमा चाहिँ त्यो ठिक ठिकै छ भन्नु पऱ्यो। अनि अब अलिकति मैले अघि नै भनिहालेँ नि, अब खाना मान्छेलाई चाहिँ खाना मात्रै भन्दा पनि अहिले अलिकति इन्टरटेनमेन्ट गएर परिवारसँग लडेर जाँदा खाना खाइसिदिएपछि अलिकति ह्याङआउट गर्ने ठाउँ, बच्चा खेल्ने ठाउँ होइन, अलिकति मान्छे जस्तो सुकै भयो नि यो पानी ढुङ्गा काठ भन्ने नेचर भनेपछि त अलिकति सबैलाई नै त्यो उसको चाहिँ उस चाहिँ हुँदो रहेछ जस्तो लाग्छ क्या चाहिँ।
हो हो नि, हो। पोखरामा चाहिँ अलिक नौलो ढङ्गले नौलो तरिकाले अब सञ्चालन गर्नु लाग्नुभएको पोखरामा चाहिँ, जस्तो त्यहाँ चाहिँ अब जग्गा आफ्नै गर्नुभएको कि कुनै इन्डियामा लिजमा लिएको जग्गै पाउनै गाह्रो थियो, कसरी पाउनुभयो?
होइन। त्यही त, अहिले जग्गा त सबै भाडामै हो होइन, भाडामा लिँदाखेरि चाहिँ अलिक समस्या पनि छ।
हजुर हजुर
इन्भेस्ट चाहिँ अब धेरै हुन्छ होइन, इन्भेस्टको अब यति वर्षभित्रमा उठाउँछु भन्ने त एउटा परिकल्पना त गरेको हुन्छ, त्यो फेरि समयले चाहिँ बताउने कुराहरू हुन्छ फेरि होइन।
हजुर
अब अहिले अब देशमै यो किसिमको चाहिँ राजनीतिक उसले गर्दाखेरि पनि अलिकति इन्भेस्ट गर्दाखेरि पनि होइन सोच्नुपर्ने कुराहरू हुन्छ।
हो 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 अँ,
तर पोखरामा मैले धेरै पहिलादेखि नै आफ्नै उस पनि भयो, सुरुवात मैले त्यहाँ गरेको हो। तर चाहिँ अब अलिकति ठुलो ठाउँमा गर्नुपर्छ भन्ने मेरो चाहिँ दिमागमा चाहिँ मैले त्यो प्लानिङ चाहिँ गरिराखेको थिएँ कि 2-3 रोपनीमा गर्दाखेरि आजकल फेरि अलिकति रेस्टुरेन्टमा गएर खाने भनेको सबैको गाडी हुन्छ, एकदमै काठमाडौँमा पनि पोखरामा पनि पार्किङको धेरै समस्या हुन्छ नि त।
उम्, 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 उम्,
त्यही भएर पार्किङलाई पनि अलिकति चाहिँ पार्किङ सँगसँगै अहिले इभीहरू पनि धेरै अब आइरहेको कारणले त्यो दुइटै गाडीलाई टार्गेट सोच गरेर मैले ठाउँ गर्नु पऱ्यो, अलिकति ठाउँ ठुलै सोचिरहेको।
हो हो चार्जिङ पोइन्ट पनि बढाइदिनु पऱ्यो होइन? कति रोपनी हो भन्नुभयो?
अहिले 7 रोपनीमा हो, मैले 2 रोपनी जति त मैले पार्किङ नै छुट्याएको छु कि पार्किङै छ।
7 रोपनी भयो।
अनि त्यसरी चाहिँ अब सोचेको बच्चा खेल्ने ठाउँदेखि लिएर त्यसो गरेको छु।
जुन चाहिँ अहिले अब तपाईँले सञ्चालनमा अब नयाँ एउटा हाङ्गुसाङ पोखरामा अब सुरुवात गर्नुभएको छ होइन, यसको म्यानेजमेन्ट चाहिँ कसरी गर्दै हुनुहुन्छ सम्पूर्ण अब यस व्यवसायलाई?
हजुर हजुर। भन्नाले पोखराको म्यानेजमेन्ट त यस्तो हो खासै अब अहिले त हामी नबसे पनि सबै भाइहरूले गरिन्छ होइन।
सबै म्यानेजमेन्ट कसरी गर्दै हुनुहुन्छ?
अब भाइहरूको एउटा विश्वास पनि भयो, उहाँले जुन एलसीमा पनि गरिरहेको छ।
अँ अँ हो अँ अँ
अहिले त खासै उहाँले नै सबै उस गर्ने हो।
ए
अब मेरो एउटा चाहिँ अब सेन्ट्रल किचन छ, जस्तै अब ससहरू चाहिँ मैले छुट्टै नाराथानमै सेन्ट्रल किचनमा चाहिँ ससहरू किम्ची बनाउँदा म आफै बस्छु होइन, त्यहीँ बनाएर चाहिँ दुइटै रेस्टुरेन्टमा चाहिँ अब हामीले चाहिँ सप्लाई गरिन्छ।
तपाईँ आफै आफै पसन्द गर्नुहुन्छ? अँ अँ किन कोरिया बसेको हुँदाखेरि त्यो स्वाद निकाल्नु पऱ्यो होइन?
त्यो पनि छ। अहिले मैले यो रेस्टुरेन्ट सँगसँगै एउटा कोने फुड्स भनेर पनि दर्ता गरेर सञ्चालनमा गरेको छु कि।
कोने फुड्समा चाहिँ के उत्पादन हुने त्यहाँ चाहिँ?
कोने फुड्स भनेको खास चाहिँ त्यहाँ अहिले त रेस्टुरेन्टको लागि के अरे किम्ची ससहरू नै हो कोरियन रेस्टुरेन्टको लागि।
यस कोरियन रेस्टुरेन्टकै लागि सबै छेरो उत्पादन।
अब मेरो छेरो मेरो प्लानिङ चाहिँ अब रेडिमेड भनौँ न, कोरियामा अहिले चाहिँ जानुभयो भने अब सुपर मार्केटमा सबै कुरा खानेकुरा पाउँछ, घर लगेर माइक्रोवेभमा राख्ने बित्तिकै अब खाना तयारी हुन्छ होइन।
हो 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 सहज, एकदम सहज छ नि। अँ
त्यो किसिमको चाहिँ मैले प्लानिङ गर्दैछु। अहिले अझै त्यहाँसम्म त पुग्न सकेको छैन। जस अहिले चाहिँ अब किम्ची अब राइस के तकपोकीहरू चाहिँ अब हामीले भाटभटेनीमा चाहिँ प्रोभाइड गरिरहेको छ कि।
अँ भाडा पनि जान थालेछ।
कोने फुड्समा चाहिँ कोरियन र नेपाली फुडलाई अलिकति चाहिँ प्याकेजिङ र ब्रान्डिङ गर्ने भन्ने मेरो चाहिँ यो सोच भनौँ न।
अँ
जस्तै त्यहाँबाट चाहिँ अब हुन त नेपाली फुडहरू पनि धेरै छ, मैले अलिकति चाहिँ गाउँ गाउँमा जुन सिजनमा निस्किन्छ नि, जुन अब फरेस्ट फार्म भनौँ न, अब अहिले यो सिजनमा न्युरो निस्किन्छ, टुसा होइन, अब धेरै च्याउहरू भयो, त्यो चाहिँ अब हामीले कोसेलीको रूपमा र कहिलेकाहीँ चिनजान भयो मात्रै खाना पाइने, न त चाहिँ काठमाडौँमा खाना पाइँदैन नि त।
अँ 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 के अरे च्याउहरू भयो अब फसप। हो हो
त्यो कुराहरूलाई पनि गाउँलेलाई पनि त्यो किसिम सबै कुरा मैले लिइदिन्छु भनेपछि तिनीहरूको इकोनोमिक्स पनि हुने भयो होइन।
हो
जस्तो अहिले हामीले चाहिँ रेस्टुरेन्टमा चाहिँ बारपाकबाट चाहिँ न्युरो ल्याउँछ कि न्युरो होइन।
न्युरो उतैबाट आउँछ बारपाक बारपाक।
पहिला चाहिँ उहाँले पनि त्यो न्युरो चाहिँ कोसेलीमा र कोही होमस्टेमा गयो भने चाहिँ किनेर कोसेली ल्याउने हुन्थ्यो।
अँ अँ
अब त्यो चाहिँ मैले लिन लाग्यो भने त सबैले त्यहाँ चाहिँ न्युरो सिजनको बेला न्युरो टिप्न जाने भयो नि त।
हो
यो टिपेर सुकाएपछि किन्ने मान्छे छ भने चाहिँ उहाँले चाहिँ टिप्ने भयो होइन।
ए अँ
अब मलाई पनि यहाँ चाहिराख्ने होइन। अब त्यस्तो कुराहरू धेरै छ कि
त्यो न्युरोहरू त फेरि सिजन लेभल हो नि, त्यो सिजनमा मात्रै आउने भयो नि त्यो त।
सिजनमा मात्रै हो।
अँ
त्यही भएर चाहिँ हाम्रोमा के छ भने मैले पनि अब जुन सुखावतीकै कुरा गर्दाखेरि चाहिँ अब हाम्रोमा अब धेरै अब संस्थाहरूले चाहिँ कृषिको ट्रेनिङ धेरै दिन्छ नि त।
त्यो सुकावतीको मैले अँ अँ
अब धेरै एनजिओ आइएनजिओहरू छ, गाउँमा गएर चाहिँ अब त्यो गाउँलेलाई एउटै कुरा चाहिँ 10-12 एनजिओहरूले त्यही कुरा ट्रेनिङ दिन्छ क्या, बिउ कसरी लगाउने, नर्सरी कसरी गर्ने, के गर्ने भनिरहेको छ।
हो हो हो
मलाई त के लाग्छ भने त्यसरी सिकाउनै पर्दैन जस्तो लाग्छ क्या।
हो नि, बिउ चाहिँ राम्रोसँग दिनु सक्नु पऱ्यो कि मेन चाहिँ।
जुन सिजनमा चाहिँ हाम्रो चाहिँ अब चाहिँ बिउ पनि भइहाल्यो होइन। अब मलाई चाहिँ किन अहिलेको मान्छेलाई कृषि गर भनेर चाहिँ मान्छे चाहिँ त्यो कति सिकेर गर्ने मान्छे कमै हुन्छ नि त, गर्ने त गरिरहेको छ।
हो हो हो
त्यो भन्दै गर्दा त्यो चाहिँ नराम्रो सिकाउनु हुँदैन भन्ने कुरा त होइन, सिकाउनु त पर्छ, तर इच्छा शक्ति भएको मान्छे सिकाउनु पऱ्यो नि त।
हो हो हो
अरू हो मनबाट म गर्छु भन्ने मान्छेलाई उसलाई इन्भेस्ट गर्यो भने त्यो चाहिँ राम्रो हुने भयो।
मनबाट चाहिँ काम गर्छु भन्ने इच्छा हुनु पऱ्यो, राम्रो गर्छ, जबरजस्ती भने गर्दैन
अब गाउँमा त्यति बसिरहेको छ, जाउँ न त त्यहाँ प्रोग्राम रहेछ, खाना पनि पाइन्छ, यस्तो दिन ज्याला खर्च पनि पाइन्छ भनेर गयो भने उसले सिकेर कामै भएन नि त।
त्यही त।
मैले त खास के भन्छ, जुन अहिले मैले भनिरहेको जुन हाम्रो नेपालमा पहाडी एरियामा न्युरो आउँछ, कुरिलो आउँछ, टुसा आउँछ, हरहरे साग आउँछ, के बिना साग छ नि त, त्यसलाई चाहिँ तपाईँको चाहिँ आउँछ नि त।
अँ कति छ कि उत्पादनहरू क्या है, त्यो जङ्गलमै आउँछ फेरि कति त है।
त्यो बेलामा तपाईँको त्यहाँ यङ उसलाई महिला समूहको कसैलाई चाहिँ टिप्न जाऊ म किनिदिन्छु भने त उनीहरू जान्छ नि त।
हो नि, रोजगार पनि भयो, रोजगारी पनि भयो नि फेरि।
त्यो भन्ने भने त्यो त तपाईँको त्यो रोजगारी पनि भयो, त्यो त तपाईँको त कुहिएर जाने कुरा हो नि त, बिलाउने कुरा हो नि त होइन।
हो नि, हो नि, हो नि, हो।
अहिले तपाईँले टिप्यो भने चाहिँ अब त्यो पैसाको उस हुने भयो नि त होइन।
नाइस नाइस, कति राम्रो कुरा हो क्या है। अँ हो
जस्तै अहिले बारपाकै कुरा गर्दा मैले अहिले न्युरो खास चाहिँ महँगै तिर्छ कि आज 1800 रुपियाँ किलो दिन्छ एक किलो आउनुपर्छ होइन।
अँ। किलो घटा उहाँबाट आउनु पऱ्यो नि फेरि अब बारपाक भने यहाँ होइन अब।
अनि सुकाएर आउनु, अब अलिकति त हाइजिन मेन्टेन त भएछ, कहिले कपालै पर्छ दिदीबहिनीहरूको होइन।
हो नि हो नि हो नि। हो हो। त्यसको प्याकेजिङ कसरी गर्दै हुनुहुन्छ त अनि?
अब त्यो त हामीले ड्राई लिएर आउँछ, अब ल्याएर अनि मैले पानीमा भिजाएर त्यसलाई अनि भिजाएकोलाई चाहिँ भ्याकुम गरेर फ्रिजमा, अब मार्टमा खास त्यस्तो किसिमको भोल्युममा आएको छैन अहिले।
अँ। यो मार्टतिर पनि जान थाल्यो? अँ।
मेरै अब रेस्टुरेन्टमै गर्दाखेरि पनि अब युकेजाङ बनाउँछ नि त, खोसारी हाल्नु पऱ्यो नि त।
अँ। त्यो अहिले गर्दै हुनुहुन्छ है त्यहाँ?
अहिले गर्दैछु खोसारी। त्यो कस्तो भने तपाईँको नेपालमा न्युरो पनि धेरै प्रकारको छ नि त, चिप्ले न्युरो, कालो न्युरो के, तर बारबाकोबाट आएको न्युरो तपाईँ त्यो हाल्ने बित्तिकै त्यसको के अरे त्यो अर्ग्यानिक भयो अनि फ्लेभरै छुट्टै छ कि त्यसको चाहिँ सुप खाँदाखेरि त्यसको चाहिँ बासन सबै अहिले जङ्गलमा बारी बारीमै हुन्छ नि त, बारी बारीमै हुन्छ क्या खासै त्यो खास त्यो तिनीहरू त्यस्तो भयो भने किनभने गाउँको बस्ने मान्छेको पनि एउटा चाहिँ इन्कम सोर्स बढ्यो भने त उनीहरू त बजार झर्नुपर्छ भन्ने सोच्नै हुँदैन नि त।
अँ, विभिन्न हो। विशेष हो नि, विशेष हो। अर्ग्यानिक, एकदमै अर्ग्यानिक हो त्यो त। त्यसको उत्पादन छ कि गाउँ जङ्गलबाट टिपेर ल्याउने? जङ्गलमै हो नि है। अँ है, अँ। हो नि, हो नि, हो नि। त्यो गाउँको चिनारी पनि भयो फेरि।
खास चाहिँ मेरो सपना चाहिँ त्यो हो कि मैले कोने फुड्सलाई युज गर्नु कारण नै म यो बनाएर पैसा कमाउँछु भन्नुभन्दा पनि त्यो किसिमको चाहिँ अब ब्रान्डिङ र प्याकेजिङ गर्नुपर्छ भन्ने एउटा चाहिँ सोच हो कि होइन।
अँ। चिनारी गर्नुलाई। गुड, नाइस, धेरै राम्रो। अँ। अँ, भेरी गुड, भेरी गुड।
अनि त्यही भएर चाहिँ अहिले मैले कोनेमा खास चाहिँ त्यो सुरु गरेको छ, तर चाहिँ त्यहाँसम्म त हुन सक्ला, सोच त सपना त राख्नु पऱ्यो नि होइन, कुनै दिन त हुन्छ जस्तो लाग्छ मैले नि।
अँ। सक्ला, सकिन्छ, सक्दैन भन्ने गर्नु हुँदैन के। अँ, हुन्छ, प्रयास जारी राख्ने हो नि जहिले है।
हो, मैले खास चाहिँ कोनेमा चाहिँ त्यसरी चाहिँ युज गर्दै, जस्तै रुकुमबाट आउँछ। रुकुममा कस्तो भने तपाईँलाई ओखर, दाँते ओखर चाहिँ हाडे ओखर, दाँतेको न हाडे ओखर जङ्गलभरि हुँदो रहेछ कि होइन।
अँ। अँ, हो, हाडेको। अँ।
अहिले मैले चाहिँ त्यसको ल्याएर अझै मैले त मार्केटिङ गर्न सकेको छैन। अब त्यसको पनि कस्तो रहेछ भने यो कानुनी प्रक्रिया कि त्यो खाना मिल्ने नमिल्ने या गुणस्तर लिनु पऱ्यो नि त, अनि यस्तो झन्झट छ तपाईँको होइन त्यो।
अँ। अँ। है, नेपालको अब त्यो प्रक्रियामा जानलाई यति झन्झट छ फेरि अब है।
अनि ओ अब त्यसको भोल्युममा त्यस्तो आउँदैन, अनि अलिकति कस्ट चाहिँ महँगो पर्दो रहेछ कि तपाईँको। त्यो किसिम जङ्गलमा त्यत्तिकै खसिरहेको ओखरहरू चाहिँ हामीले चाहिँ त्यो उनीहरूले चाहिँ के गर्दो रहेछ नि, अलिकति के टेस्टमा फरक हुनु, उहाँले चाहिँ टिपेर ल्याए जङ्गलबाट अनि बोइल गर्दो रहेछ कि उमाल्दो रहेछ। उमालेपछि फुटालेर त्यो अनि भनौँ न यो पिनले भनौँ न सियो पनि होइन कि त्यो कपडा पिन, त्यो पिनले अनि मकै कोठाइ दिनभरि उगाउँदो रहेछ कि। अनि त्यसको चाहिँ त्यो राख्ने निकाल्यो भने आगो ताप्दै गफ गर्दै निकाल्यो नि त।
साधन नभएर कि? अँ। अँ।
अनि त्यसको चाहिँ स्टोरेज राम्रो भएन कि, अनि उहाँले त्यतिकै डिब्बामा राखिदियो, अनि ढुसी पलाउने, अनि त्यो ढुसी मिक्स जति बनाउने त्यस्तो भयो कि।
नेपालको भाइ बोल्दै भयो भने नेपालको अवस्था चाहिँ मेन चाहिँ फोगवानशील नभएर पनि एकदमै गाह्रो छ, सर न्याङदोङशील छैन होइन।
ओ
अब मूल्य छिरो मूल्य उद्देश्य राम्रो हुनु पऱ्यो कि सामान भण्डार स्टोर चाहिँ भइदियो भने नेपालको जनतालाई नेपालको उत्पादनले मजाले जङ्गलकोदेखि लिएर बारीदेखि सबै कुराले पुग्छ के।
ओ एकदम पुग्छ कि त। कस्तो भने मलाई खासै त्यो अब त्यो गफ फेरि कहिलेकाहीँ गफ गरे जस्तो नि हुन्छ, तर आफूले सबै सोच्छ, तर चाहिँ सोच चाहिँ छ कि जस्तै अब सिताके च्याउ चाहिँ अब जुन कोरिया जापानमा पनि जङ्गलमा त्यति मुढामा लाउँछ नि त, हाम्रो त पोटुसको रुख सबै छ नि छन त।
हो नि, हो नि, हो नि। अँ।
अनि अस्ति म नार्कोमा पनि गएको थिएँ कि त्यही बुझ्नलाई, ओपन किन हुँदा भन्दा त्यो बिउको जात धेरै हुँदो रहेछ होइन।
अँ। अँ।
हाम्रो नेपालमा आउने भनेको चाहिँ तपाईँको त्यो गर्मी सहन नसक्ने खालके बिउ हुँदो रहेछ क्या।
अँ, अँ।
कोरिया र जापानको बिउ के रहेछ गर्मी जाडो आइसै चिसो चाहिँ सकिने होइन, गर्मी सहन नसकिँदा ड्राइभर मर्दो रहेछ कि होइन।
सबै सहने। अँ।
अब हाम्रै रेस्टुरेन्ट भनौँ न सिताके चाहिँ सबै चाइनाबाट युज गर्ने आएको प्रयोग गर्छ नि त होइन।
ए।
अनि तपाईँको ओखरको कुरा गरौँ न, सबै चाइनिजहरू छ नि त, तर चाहिँ यहाँ
त्यो बिउ ल्याउने प्रक्रिया नेपालमा त निकै गाह्रो होला नि फेरि।
त्यो चाहिँ यस्तो रहेछ, त्यो चाहिँ अब G2G अब गभर्मेन्ट टु गभर्मेन्टको त्यो एग्रिमेन्टसम्म के रहेछ।
त्यो सरकारले गर्यो भने त भयो।
जस्तै अब भनौँ न अब तपाईँ कोरिया अब मैले अब भनौँ न अब 80,000 भन्दा बढी भयो होला नि त अहिले नेपालीहरू होइन।
हो, छ, छ, छ।
अब यहाँको चाहिँ अब कोरियामा गएर हामीले हेर्दाखेरि पनि दाल साल जिरा बेसार त आउँछ नि, सबै पाकिस्तान इन्डियाबाट जान्छ नि त, नेपालबाट जाँदैन।
सब पुगेछ, पुग्यो। हो, हो, हो।
अनि नेपालबाट त्यस्तो सामान लानै नपाउँदो रहेछ कि, किनभने त कोरिया गभर्मेन्ट र नेपालको गभर्मेन्टको एउटा त्यो किसिमको कन्ट्र्याक्टै नभएपछि त हामीले लगेर इलिगल हुँदो रहेछ नि त।
है?
त्यो त अब चाहिँ सरकारको तिरबाट उस हुनु पऱ्यो नि त,
त्यो गर्यो भने त नेपालको लागि नै आशा हो नि त त्यो बनायो भने त है।
हो नि त। मैले नि त्यो कोने फुडमा त्यो गर्छु अनि त्यो गुन्द्रुक सुन्द्रुक यताउता भयो भने लान्छु भनेको त्यो चाहिँ यति यो अब थोर थोरै आफू जाँदाखेरि चाहिँ झोलामा पोको पारेर लाने त छुट्टै कुरा भयो। त्यो व्यवसायिक रूपले चाहिँ लान्छु भन्दाखेरि चाहिँ त्यो किसिमको रुल्सहरू रहेछ क्या चाहिँ।
त्यसले त अब के भयो र होइन? पाइएन। अब नेपालको जुन अब के भन्छ भिरमौरीहरू भयो, सक्षौँहरू होइन, यति राम्रो राम्रो छ होइन। अब त्यही कुरालाई पनि नेपालबाट कोरियाले कति मन पराउँछ त्यसलाई भिरमौरीको महलाई होइन, कति त्यो औषधि हो नि त एकदमै ठुलो होइन। अब त्यस्तो कुरालाई अलिक प्रोत्साहन गर्नु गरिदिनु पर्यो सरकारले होइन।
अनि त्यही त अब त्यो तपाईँको भिरमौरी भयो, शिलाजित भयो होइन, त्यो शिलाजित सँगसँगै भन्दा शिवक्थुङ चाहिँ शिवक्थुङ होइन।
त्यही त। शिव।
अहिले हामीले शिवक्थुङ भनेको चाहिँ झारकोटको माथि हामीले गर्छ होइन, त्यसलाई पनि शिवक्थुङ भन्छ। तर चाहिँ यो म्याग्दीको तल तल पनि शिवक्थुङ छ कि ठुलो दुई जातको छ।
अँ, अँ।
अहिले तपाईँले म यसपाला कोरिया जाँदाखेरि चाहिँ एउटा बताएको थिएँ कि यो पहिला भने त्यहाँ पनि अब यो क्लाइमेटको कारणले गर्दा चाहिँ पहिला स्याउ हुने ठाउँमा स्याउ नभएर अरू अरू चाहिँ अब सरकारले त्यो सजेसन दिन्छ नि त, स्याउ नहुने ठाउँमा यो लगाऊ भनेर।
अँ।
अनि भिटामिन नामो भन्दो रहेछ कि, भिटामिन नामो भनेर चाहिँ उनीहरूले चाहिँ त्यो खेती गरेछ।
अँ। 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 अँ।
त्यो खेती चाहिँ एउटा जुस कम्पनी र कस्मेटिक्स कम्पनीले त्यसलाई त्यहाँ जति उत्पादन हुन्छ उनीहरूले किनिदिँदो रहेछ कि।
अँ।
मतलब भिटामिन नामो के हो भनेको त यहाँको सिबक्थोन रहेछ क्या, जुन त्यो हाई अल्टिट्युडको होइन कि त्यो लोमा चाहिँ 2021 मिटरको हाइटमा पनि त्यो एकदमै छ क्या।
अँ।
तपाईँ म्याग्दीदेखि गुर्जादेखि होइन, यो तपाईँको लान्टाङ साइडतिर पनि त्यो पहेँलो फल्छ क्या दाना।
अँ।
त्यो खास हामीले उहाँ यहाँको गाउँलेहरूले चुक बनाउँदो रहेछ, अमिलो बनाउँदो रहेछ कि, चुकुनी चुकुनी पनि भन्दो रहेछ, विभिन्न किसिमको गर्दो रहेछ।
अँ, चुकुनी चुक चुक कालो हुन्छ होइन? अँ, छ छ छ, म्याक्सिमम् छ।
ताप्लेजुङ चाहिँ सायद छ होला त्यो चाहिँ पहेँलो पहेँलो भन्छ कि, त्यसको चाहिँ अहिले कोरियामा खेती गरेछ कि होइन।
अँ अँ। अँ अँ।
अब हाम्रो यहाँ चाहिँ त्यसको चाहिँ अब भ्यालु नै छैन।
छैन नि।
त्यसको रिसर्च गर्ने त अब हामीले गर्दा आउनु त हामी पैसा कमाउने त गर्न सकिएला, अब कहिले गाउँ हामी कहिलेसम्म त्यो रिसर्च गर्ने भन्ने कुरा टाइम त्यसमै बसी जाने भयो नि त।
त्यही त। अँ। त्यही त, त्यही त, त्यही त।
त्यस्तो कुराहरू त अलि सरकारले उस गरेर गऱ्यो भने त गाउँलेलाई गाउँमै बस्नेको रोजगारीको पनि टिपेर तब ऊ केही गर्नु परेन, टिपेर सरकारले किनिदिन्छ या चाहिँ कुनै कम्पनीसँग चाहिँ लिङ्क गर्ने बित्तिकै टिपेपछि टिपेर लगे मात्रै पैसा आउने हो नि त।
हो नि, हो नि, हो नि। त्यो उहाँले टिपेर उसको त उहाँको समय जाने हो, टिप्ने मात्रै समय जाने भयो।
अनि
त्यसलाई किनिदिने चाहिँ एउटा भइदियो भने उनीहरूको रोजीरोटी एउटा रोजगारी पनि हुने भयो होइन।
हो नि, मैले त्यही भएर चाहिँ हाम्रो जङ्गलमा उत्पादन हुने जस्तै अब तपाईँको हाम्रो यो तपाईँतिर त छैन होला, हाम्रोतिर एक्याप छ कि, एक्याप अन्नपूर्णको उस छ कि एउटा चाहिँ एक्याप खास मलाई तपाईँको थाहा त भएन है।
एक क्याप्स भन्नु अँ अँ।
त्यो उसले चाहिँ अब ट्रेकिङ जाँदाखेरि पनि पर्मिट लिनुपर्ने होइन, एक्यापले अलिकति वन संरक्षणको उस पनि गर्नु त गरिरहेको छ होइन।
अँ अँ।
उनीहरूले त्यो जथाभावी चाहिँ त्यस्तो जङ्गली अब जडीबुटीदेखि लिएर जङ्गली सागसब्जीहरू टिप्न चाहिँ कन्ट्रोल गर्छ भनौँ न।
ए अँ।
तर चाहिँ त्यो टुसा हाम्रो यति के यति आउँछ त्यो एरियामा होइन, त्यो टुसा काठमाडौँसम्म त आउनु नै पाउँदैन होला खासै। अनि त्यो 50 दिन चाहिँ छुट गराउँछ कि टुसा टिप्नलाई होइन। 50 दिनमा चाहिँ यो 300 3 लाखै समथिङ कतिवटा चाहिँ मैले अस्ति हाम्रो साथी खोला उसबाट त्यो सुनेको थिएँ, कति पिस मात्रै टिप्न पाउँदो रहेछ क्या, त्यसमा पनि टेन्डर हाल्दो रहेछ होइन।
अँ। ए
अनि तपाईँको त्यो जति टिपे टिपे टुसा, अनि टिपे टिप्न नसकेको त आगो लगाइदिन्छ कि भेनाकोटहरूले, फेरि त्यो जलेर जाने भयो नि त होइन।
है, त्यही नष्ट वेस्टेज भयो नि सबै है।
मलाई त के लाग्छ भने तपाईँ हो नि, अनि तपाईँको चाहिँ अब भनौँ न टुसा चाहिँ 5 स्टार होटलमा फेरि चाइना भियतनामबाट आएको क्यानको टुसा चलाउँछ नि त फेरि होइन।
हो, त्यो कति अब
अब हाम्रो यहाँ चाहिँ अब कन्टेन्ट उसमा चाहिँ मेन्युमा चाहिँ क्यानको टुसा चलाउँछ, क्यानको टुसा सबै इम्पोर्ट हो नि त चाहिँ होइन।
त्यही त, त्यही त हो नि, नेपालमै रहेछ त्यो अब होइन।
अब त्यो यहाँ चाहिँ जेरागेर राखेको, अब त्यसलाई अब कसरी भनौँ न त्यो किसिमको टेक्नोलोजीहरू दिएर त्यसलाई चाहिँ उस गराएको सक्यो भने त गाउँको मान्छे अब गाउँमै बस्ने वातावरण त पैसा आएर त्यो चिजको त्यो सर्भिसहरू पायो भने त बसिहाल्छ नि होइन।
हो नि, हो नि, हो नि, हो नि।
त्यस्तो किसिमको छ कि चाहिँ।
ल अब भाइको एउटा जुन एउटा अनुभव होइन, एउटा कृषिको बारेमा पनि होइन, भाइ एकदमै अब लगनशील, एकदमै काममा एकदमै अक्षम भएको मैले देखेको, मैले चिनेको भाइ अब चिजमान है, काममा लोभी है, अब काममा जस मान्छे एकदमै लयर एकदमै है।
लोभी लोभी कामको लोभी लोभी मान्छे।
र अर्को एउटा जस्तो अब सुखावती स्टोर जुन फाउन्डेसन छ नि, अब कोरियामा चाहिँ हनोत हो खास चाहिँ होइन, हनोत के जुन यो सुखावती स्टोर फाउन्डेसन कसरी सञ्चालन भयो र अनि यसको उद्देश्य चाहिँ, उद्देश्यको बारेमा अलिकति स्पष्ट गरिदिनुहुन्छ कि है?
हनस हो लगेपछि
सुखावती त नेपालमा त यो त पहिलोचोटि, पहिलो फर्स्ट टाइम जस्तो लाग्छ होइन, यसको बारेमा एकचोटि दर्शक श्रोताहरूलाई स्पष्ट गराइदिनुहोस् न।
ओ ओ ओ खास चाहिँ म चाहिँ अब 2093मा गएर त्यो झन् फर्केर फेरि रेस्टुरेन्ट व्यवसाय सँगसँगै पहिलाको फर्केर म रेस्टुरेन्ट व्यवसाय सुरुवात गरेँ।
हजुर हजुर।
अनि 2007मा कोरिया जाँदाखेरि मैले चाहिँ कोरियाको चाहिँ अराउन्ड खाके ब्युटिफुल स्टोर भन्ने यो सोसल इन्टरप्राइज नै रहेछ कि कोरियाको टप नै।
यो एनजिओ नै हो कि कस्तो हो?
अब एनजिओ होइन, यो नि खास कम्पनी नै हो। सुखावती स्टोर पनि एउटा कम्पनी।
सुखावतीको मिनिङ चाहिँ के भयो?
सुखावती त अब खास चाहिँ पुण्यभूमि भन्ने हुँदो रहेछ सांस्कृतिक उसमा चाहिँ होइन। अब हाम्रो चाहिँ सुखको संसार भनौँ न। अब सुखको संसारको अनुभूति कसरी लिने भन्दाखेरि चाहिँ म सुख भयो सबै कुरा सुख देखिने हो नि त होइन।
हो नि, हो नि, हो, नाइस।
अब तपाईँले चाहिँ अब मसँग भएको जुन मान्छेलाई सुख भनेको मलाई के लाग्छ भने मसँग भएर मैले कसैलाई केही दिन सक्दाखेरि र दिएर उहाँ लिने अनुहार जुन उज्यालो आउँछ नि, त्यो किसिमको मैले फिल गर्न सकेको अनुभव नै सुख, त्यो सुखको संसार जस्तो मैले सुखको अनुभव चाहिँ त्यसरी लिने गर्छु क्या चाहिँ होइन।
हो नि, हो, हो। अँ, अँ, अँ।
अब सुखको संसार भनेको चाहिँ अब अलिकति चाहिँ लोभी भन्नुभन्दा पनि अब आफूसँग बाँचौँ र बचाउँ भन्ने कुरा पनि भयो र चाहिँ अलिकति सुख बन्नलाई चाहिँ आफूले चाहिँ आफू मात्रै होइन कि अरूलाई कसरी बाँड्न सक्नुपर्छ भन्ने कुरा पनि हो सुखको उसमा चाहिँ होइन।
हजुर हजुर।
अनि खास चाहिँ यो राख्नुको कारण के हो भने म चाहिँ कोरियामा चाहिँ त्यो आरुन्दान खागे ब्युटिफुल स्टोरमा काम गर्ने मौका पाएँ होइन। त्यहाँ काम गर्दा त्यहाँ पनि सेम यसरी अब चाहिँ अरूले युज प्रयोग गरेर प्रयोगमा नआएको सामानहरू नै सातमा गएर
फेरि दोस्रो चरण कतिमा जानुभयो कोरिया? 2007मा जानुभयो। त्यति बेला कामकै सिलसिलामा जानुभयो कि अब?
अब त्यो अब रेस्टुरेन्टको पनि भयो। त्यो बेलामा पनि मेरो अलिकति त्यस्तै त्यस्तै उसहरू त्यो भइरहेको थियो होइन। अनि त्यो बेलामा कामकै सिलसिला भनौँ न, कामको सिलसिला पनि भएर कोरियामा पुग्यो होइन। त्यो बेलामा सुखावती नि भयो।
ए सुखावतीको कन्सेप्ट पनि आयो।
अनि त्यो पछि चाहिँ नेपालमा रेस्टुरेन्ट गर्दा गर्दा मैले अब मेरो श्रीमती भेटेँ नि त, बिहा गरियो कोरियनमा।
कोरियन है हाम्रो बारी है।
2007मा हामीले बिहा गऱ्यो। बिहा गरेपछि बच्चा पनि भयो। बच्चा भएपछि 5 वर्षसम्म बच्चा ठुलो हुन्छ हेर्नुपर्ने भन्ने अब शर्त पनि थियो भनौँ न। खास त मलाई उता बस्ने उसमा थिएन। अनि आफ्नो व्यवसाय व्यवहार पनि त्यही किसिमको अलिक धरापमा पनि भइरहेको थियो। अनि गएर अलिक कमाएर नै आउँछु भन्ने र आफ्नो यसलाई उस पनि आफ्नो समस्या नै सुल्झाउँछु भन्ने सोचले पनि फेरि त्यो किसिमको हाम्रो शर्त पनि थियो। अनि गएर बच्चा पनि भयो होइन। अनि 2007मा गएर बच्चा पनि
अहिले कोरियाकै सिटिजन लिनुभएको छ कि नेपाल?
छैन, म खास चाहिँ नेपालकै हो। खास चाहिँ त्यहाँको चाहिँ अब के भन्छ यङजुकन थियो।
यङजुकन चाहिँ पाउनुभएको छ।
यो कोरोनाको बिचमा ग्याप भयो नि त, म गइएन।
ग्रिन कार्ड भनौँ न है।
ग्रिन कार्ड थियो अनि त्यो फेरि क्यान्सल भयो। अहिले चाहिँ त 6 visa, F6 visa, family भिसामा।
Family visa.
अनि त्यो एक एक वर्षमा छिर्नुपर्छ कि। अब फेरि जुलाईमा जाँदैछु।
ए जुलाईमा छ भने सँगसँगै हुन्छ क्या म पनि।
अब कोरियन एयर पनि हो र, यो कोरियन एयर पनि झन् महँगो छ, अहिले सस्तो भन्दै थियो। अनि जाने आउनु गर्नुपर्छ। अब मैले त्यो साथमा त्यो गयो होइन। अनि त्यो जाँदाखेरि चाहिँ मैले काम गर्ने सिलसिलामा मैले ब्युटिफुल स्टोरलाई देखेँ भनौँ न। त्यहाँको उस गर्दाखेरि चाहिँ त्यही पुरानो कपडाहरू ल्याएर अब त्यसलाई बेचेर बेचेर आएको पैसा चाहिँ अनि जस नेपालको यो जुन डडेलधुरा भयो, दुर्गम यो सुदूरपश्चिमतिर चाहिँ र नेपाल अक्सफामसँग चाहिँ उनीहरूले मिलेर प्रोजेक्ट चलाउँदो रहेछ कि होइन। अनि मलाई अब त्यो देखेपछि मलाई नि त्यहाँ काम गर्ने इच्छा भयो।
यसको जस्तो अब लुगाहरू भनेको अर्काले लगाएको युजलेस कपडाहरूलाई चाहिँ जो त्यही हो नि होइन, त्यो कुरालाई नेपालमा सङ्कलन गर्ने माध्यम चाहिँ कसरी गर्नुहुन्छ त?
हो, त्यो भयो। मैले खास त्यहाँ सिक्यो। अनि सिकेर मैले चाहिँ अब सपना बनाएँ भने त नेपालमा गएर अब रेस्टुरेन्ट पनि राम्रो चलाउँछु, त्यो सँगसँगै म सोसल इन्टरप्राइज मोडेल पनि म चाहिँ यसलाई चाहिँ सुरुवात गर्छु भनेर चाहिँ 2012मा म आएँ होइन। 2012मा आएर सुखवतीको कथा 2 वर्षसम्म सुनाएँ। 2014मा चाहिँ हाम्रो टिम बनेर सुरुवात भयो। खास चाहिँ सुखावतीमा कस्तो के हो भने खास नेपालको के छ भने विदेशबाट चाहिँ पैसा ल्याउने र चाहिँ यहाँ चाहिँ अब गाउँ गाउँमा चाहिँ विभिन्न एनजिओको थ्रुबाट चाहिँ इन्भेस्ट गरेर सामाजिक काम गरौँ भन्ने सोच त्यो परि छ नि त।
हो
मेरो सोच त कस्तो के हो भने अलिकति भए पनि हामी आफै गर्नुपर्छ, कमाउनु पर्छ भन्ने कुरो मैले त्यहाँ सिकेँ नि त। खासै हामीसँग चाहिँ पुरानो कपडा होइन, हामीले लगाएको पुरानो कपडा अब फालिने पनि हुन्छ र पहिला सुरु गर्दा नेपालीले लगाएको कपडा हामी 1-2 वर्ष हामी लाउँछ, अनि त्यो कपडा चाहिँ कसरी लाउँछ, त्यो कसले देला भन्ने एउटा चुनौती च्यालेन्ज पनि थियो कि त्यो बेलामा।
हो नि, त्यसै वेस्टेज फालिदिन्छ सबै होइन। त्यही त नि।
मैले धेरैलाई बुझाएँ होइन, तर बुझ्नलाई अब टाइम मेन त टाइम समय दिन सक्नु पऱ्यो नि त, सोचेर मात्रै भएन होइन। तर अहिले हाम्रो गर्ने भनेको तपाईँले प्रयोग गरेर प्रयोगमा नआएको सामान जस्तै कोही ठुलो हुन्छ, कोही सानो हुन्छ, नयाँ पनि हुन्छ, पुरानो पनि हुन्छ, सकेसम्म हाम्रो पुरानै हो कि।
नलाउनु चाहेको लुगाहरू।
अनि तपाईँको चाहिँ लत्ता कपडा मेन भयो, अनि किताब भयो, किचनको सामान भयो, इलेक्ट्रोनिक सामान भयो, ओ तपाईँको बारीमा भएको इस्कुस भयो, बेलाउती भयो, तरकारीदेखि सबै कुराहरू चाहिँ हामी दानको लिने हो कि, दानमा लिने हो,
सामान सबै युज भएको कुरा सबै। यो चाहिँ जस्तो अब कपडाहरू सङ्कलन गर्नुहुन्छ होइन, त्यसलाई वास गर्नुहुन्छ होइन, अथवा वासै गरेर ल्याइदिनुहुन्छ होला ल्याइदिने व्यक्तिले होइन।
सँग गरिन्छ।
मैले पनि तयार पारेको छु कि तर पुर्याउनु नभ्याएर मात्रै होइन। अनि त्यसलाई फेरि जस्तो अब आउने जुन त्यहाँ एउटा स्टोर गर्नुभएको छ नि त्यसलाई त स्टोरमा त्यो लुगालाई चाहिँ फेरि कसरी त्यसलाई चाहिँ अब बेचबिखन गर्दै हुनुहुन्छ त?
हो। अब यस्तो छ, हाम्रो चाहिँ अब यो डोनेसन को मेन त डोनेसनको यसमा हो। अब मैले भन्नुपर्दाखेरि चाहिँ हामीसँग चाहिँ दान प्रथा भन्ने पहिल्यैदेखि नै थियो नि त।
हो हो
अब युरोपतिर गएर च्यारिटीको उसमा गएर युरोपतिर गएर फेरि युरोपकै हाम्रै कल्चर गएर हामी कहीँ फेरि च्यारिटी र थ्रिफ्ट कल्चर भनेर आइरहेको छ।
हो नि हो हो
खास हाम्रो यो दान प्रथा नै हो होइन।
हजुर हजुर।
हाम्रो विभिन्न ठाउँमा चाहिँ यसको चाहिँ ड्रप बक्सहरू पनि राखेको छ र हामी घर घरमा पनि गएर लिने गर्छौँ र चाहिँ ल्याएको कपडालाई हामीले त्यहाँ सर्टिङ गर्छौँ कि बेच्न मिल्ने।
अँ अँ यो कति ठाउँमा सञ्चालन हुँदैछ अहिले?
अब अहिले त हाम्रो चाहिँ 6वटा ब्रान्च छ, पोखरासहित गरेर काठमाडौँमा चाहिँ 5वटा, पोखरामा एउटा हो होइन।
अँ अँ
हामी त्यहाँ ल्याएर चाहिँ त्यहाँ छान्ने गर्छौँ कि बेच्न मिल्ने, किनभने अब चाहिँ पुरानो कपडा र दुखी गरिबी लाउँछ जस्तो भए त्यस्तो गर्नु भएन नि त।
ए अँ हो अँ
टाँक छैन भने टाँक लगाउँछौँ हामी। पहिला चाहिँ धोएर आइरन गरेर गर्ने थियो, अहिले चाहिँ तपाईँको भोल्युममा आउँछ कि।
फेरि
अब तपाईँको अहिले चाहिँ दिनमै 400-500 केजी आउँछ, होइन। अब त्यो महिनामै अब कहिले कहिले हुन्छ, कहिले अब त्यो चाहिँ यहाँको अलिकति ट्रेन्ड पनि थाहा छैन, कहिले चाहिँ एकदमै आउँछ, कहिले 200-300 किलो, कहिले 30 किलो पनि हुन्छ। अनि त्यो सबैलाई धुनलाई चाहिँ अलिकति चाहिँ सम्भव पनि छैन क्या। तर अहिले हामीले चाहिँ पब्लिक लन्ड्री सेन्टर भनेर चाहिँ प्लानिङ गरिरहेको छ।
त्यो ए
त्यो सकेसम्म चाहिँ हाम्रो पुरानो पनि हाइजेनिक मेन्टेन गरेर बेच्नुपर्छ भनेर गरिरहेको छ। फेरि त्यो ल्याएर हामीले रु 10 रुपियाँबाट बेच्ने हो नि त। हाम्रो प्राइस भनेको 10 रुपियाँमा होइन।
10 रुपियाँमा बेच्ने।
अब किनभने दिन त हामी त्यो ल्याएर चाहिँ सबै कुरा बेच्ने मात्रै होइन, कसैले सिफारिस गर्यो, कोही के अब भनौँ लायन्स क्लब हो, कुनै क्लबहरूले चाहिँ भनौँ न विभिन्न ठाउँमा चाहिँ अब अर्पण कतै दिनु छ भने हामीलाई एउटा सिफारिस भने हामी त्यो चाहिँ पुरानो होइन कि नयाँ दिन्छ दिन त। सकेसम्म पुरानो कपडा पनि त्यत्तिकै दिनुभन्दा केही कुरा इन्भेस्ट भयो भने त मलाई माया लाग्छ नि त।
हो नि, हो नि, हो नि।
हुन त अहिलेको हाम्रो कल्चर हामीले कुरा गर्दै जाँदाखेरि के भन्छ, ए मेरो त गाउँमा गाउँकोले लान्छ, काम गर्ने मान्छे काम गर्ने मान्छेलाई दिन्छ, यो दिन्छ त्यो दिन्छ भन्ने कुरा छ। यस्तो के हुन्छ भने मैले दिएर ऊ चाहिँ खुसी छ कि छैन भनेर चाहिँ हामीले सोच्नु पनि पर्छ कि।
हो, डेफिनेट, डेफिनेट, डेफिनेट।
त अहिले त किन दिँदाखेरि पनि डर लाग्छ नि त, यसले मलाई के सोचेर पुरानो कपडा दियो भन्ने कुरा नि हुन सकिन्छ होइन।
हो।
तर हामीले त राम्रै सोचे पनि लिने मान्छेले के सोचिरहेछ भनेर चाहिँ बुझ्नु पनि पर्छ भन्ने कुरा हो कि होइन। त्यही भएर हामीले अब उसले अरूले दिएको लाउनुभन्दा होइन, मैले अब 10 रुपियाँमा किनेर लाएर 20 रुपियाँमा किनेर लाँदा उसलाई त्यो महत्त्व हुने भयो नि त।
त्यो किने बापतमा त्यो पैसा त फेरि उहाँले त कुनै पुण्य गरेको हो नि त फेरि।
हो नि, त्यही त तपाईँले हो त्यो त दिए पनि दान लिए पनि दान, तपाईँले किनिदिए पनि त्यो किनेको पैसा त हामीले फेरि सोसल कजमै युज गर्छ नि।
त्यो पैसा त फेरि कुनै दुखी गरिबलाई डोनेसन जाने त होला नि त है।
जस्तै अहिले हामीले अब त्यो अहिले भनौँ न, तपाईँ पत्याउनु पत्याउनु हुन्न है, अब पहिला त एकदम गाह्रो थियो, अहिले 10 वर्ष भयो नि त। 10 वर्षसम्म म पहिला चाहिँ अब जुन अध्यक्षको रूपमै बसिरहेको थिएँ, यसपाला चाहिँ अहिले हाम्रो नयाँ अध्यक्ष राखेको छु होइन।
तपाईँ बोल्दै भने त्यो अगाडि हाम्रो मिनोद मोक्तान है, तपाईँले कन्सेप्ट ल्याउनु भयो, तर मिनोदलाई चाहिँ तपाईँले अध्यक्ष पनि उहाँ अब संसार हुनुहुन्न होइन, दुःख लाग्दो कुरो होइन, उहाँ छोडी जानुभयो, हामी सबैलाई होइन दुःख लाग्छ होइन।
मिनो मुक्तान हो, हो अध्यक्ष बनायो।
जस त्यो कालबाट सुरु गर्नुभएको, त्यहाँबाट सेकेन्ड तपाईँ हुनुभयो होइन।
हो नि। हो, त्यो बेलामा अब मिनु दाईको पनि त्यो किसिमको चाहिँ आफ्नो कोरियातिरको सर थियो होइन, मेरो पनि एउटा कन्सेप्ट थियो, दाई र म मिल्यो भने यसलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ नयाँ किसिमको चाहिँ सुरुवात गर्न सकिन्छ भन्ने कुरा नि भएर हामीले हो त्यही त नि त्यो।
हो नि, धेरै राम्रो मान्छे गुमाइयो कि अब होइन, धेरै राम्रो मान्छे।
तर दाई चाहिँ छिटै उस हुनुभयो होइन, तर दाईको हाम्रो उसले गर्दाखेरि सुखदी अहिले हामी यहाँसम्म आएको हो क्या खासै।
अहिले यो चाहिँ जुन सुखावतीमा कोरियन पनि यसमा चाहिँ इन्भल्भ छ कि तपाईँको एकलोटी सोचाइ, एकलोटी कन्सेप्टमा गर्नुभयो?
होइन, एकलौटी त नभनौँ, यसमा कोरियन र विदेशी फन्डको भनेको त केही पनि छैन, तर चाहिँ एउटा चाहिँ हाम्रो यो चाहिँ कम्पनीमै दर्ता छ, कम्पनी एन 63को एनभित्र नै दर्ता छ। हाम्रो कम्पनी प्रमाणपत्र के छ भने नाफा वितरण नगर्ने कम्पनी छ कि, जति पनि नाफा कमाए पनि यो नाफा चाहिँ कसैले कुन सेयर होल्डरले वितरण गर्न पाइँदैन क्या हो।
डोनेट गर्ने, फोङ्सा गर्ने भन्ने, फोङ्सा।
यो चाहिँ अब अलिकति चाहिँ कन्फ्युज छ क्या, सोसल इन्टरप्राइज त सबैले भन्ने गर्छौँ होइन, अब सोसल इन्टरप्राइजको के हो त भन्ने कुरा चाहिँ अलिकति बुझ्नु र बुझाउन गाह्रो छ भनौँ न।
त्यसलाई अलिक स्पष्ट गराइदिनु है।
अब मैले सोचेको भनौँ, जसले जे बुझे पनि अब म चाहिँ सुखावती सोसल इन्टरप्राइज हो भन्ने गर्छु भने अरूले कसरी बुझ्छ त्यो आफ्नै ठाउँमा छ।
त्यो त
तर चाहिँ हामीले गर्दाखेरि चाहिँ मैले यो सोसल सोसाइटीको लागि केही गर्छु भनेर व्यापार गरेको हो नि त, तर त्यो व्यापार गरेर आएको सोसाइटीको लागि गर्छु भनेर आएको नाफा त मैले लानु भएन नि त।
हो।
अनि त्यहाँ अब आएको सबै नाफा चाहिँ सोसाइटीको लागि नै हुन्छ कि।
यो चाहिँ कस्तो क्षेत्रमा चाहिँ यसको चाहिँ कस्तो क्षेत्रमा चाहिँ यो जुन तपाईँले नाफा हुन्छ नि, कस्तो क्षेत्रमा चाहिँ यो डोनेसन गर्दै हुनुहुन्छ त?
अब यस्तो छ, हाम्रो खास चाहिँ अरू संस्थाहरू जसरी कसले चाहिँ बच्चालाई गर्छ, यसलाई गर्छ, त्यसलाई भन्ने विभिन्न किसिमको हुँदो रहेछ होइन, धेरैले मलाई त्यो क्वेसन गर्छ, तर हाम्रो त्यो छैन कि। तर हामी सकेसम्म चाहिँ पैसा कमाउने हो, पैसा कमाएर समाजमा विभिन्न किसिमको चाहिँ आपतकालीनको बेला आउँछ कि आउँछ, व्यक्तिगत कुरा आउँछ होइन, त्यसलाई रिइन्भेस्ट गर्ने हो क्या खास चाहिँ।
भुइँचालो जान सक्ला होइन?
त्यसले कमाएको पैसा रिइन्भेस्ट गर्यो भने जस्तै अब मानौँ न, अब तपाईँसँग कसैसँग चाहिँ एकदमै प्रतिभाशाली र सोचको छ तर पैसा छैन भने हामीले इन्भेस्ट गर्दा उसको पनि यो लाइफ बन्ने भयो, त्यो पैसा हाम्रो रिटर्न पनि आउने भयो नि त।
हो।
अब अहिले हामीले सरसरी भन्ने गर्दा चाहिँ अहिले हामीले एउटा चाहिँ कमाएको पैसा हामीले मानव सेवा आश्रममा एउटा चाहिँ हामीले चाहिँ स्वास्थ्य कर्मीको सेवाको लागि हामीले गरेको छ। अर्को कुरा चाहिँ हाम्रो चाहिँ अब अहिले भूकम्पमा जुन मिनु दाई हुने बेलामै त्यो केबिएसले गरेको छ, राज र रोजा भन्ने दाइ र बहिनी थियो होइन, उनीहरूलाई अहिलेसम्म एजुकेसनको उनीहरूलाई आवश्यक पर्ने सपोर्ट चाहिँ हामी गर्छौँ कि। तर राज चाहिँ अहिले चाहिँ जनरल डक्टर बन्दैछ होइन, अब एजुकेसनमा पनि हामी गर्छौँ हो हाम्रै सुखावती उसबाट नै होइन।
हजुर, तपाईँहरूकै उदेशबाट?
अब त्यो भन्दै गर्दा फरक क्षमताकाहरूलाई रोजगारी दिएको छ। अहिले 6वटा छ हाम्रो सब, विशेष गरेर चाहिँ हामी धेरै अब संस्थाहरूले महिला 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 भन्ने गर्छौँ नि त होइन। हामी अब त्यो महिला जस्तो उसमा भन्नुभन्दा पनि जसले काम गर्न चाहन्छ सोच्दै त महिलाहरू नि हो, आएर काम गर्नु पऱ्यो कि मेन कुरा होइन। अहिले त्यो गर्दैछ चाहिँ हामीले चाहिँ अब 18 जना चाहिँ स्टाफ छ होइन, सुखावतीमा होइन।
सुकावतीमा मात्रै।
अब सबै गर्दाखेरि अब तपाईँको के हुन्छ भने अब पहिला त एकदम गाह्रो थियो। पहिला चाहिँ हाम्रो चाहिँ बाटोमा गएर सुरुवात बेच्यो नि त हामीले सुरुमा होइन। अब अहिले जस्तो तपाईँ नगरपालिका बेच्न नि पाइन्थेन होला, तर त्यो बेलामा चाहिँ समय भनौँ न वसुन्धरा बाटोमा हाम्रो टिम मेम्बरहरू गएर सबै कपडा बेच्ने गऱ्यो।
हो हो
त्यो चाहिँ खास चाहिँ हामीले पैसाभन्दा पनि 9 जना टिमबाट चाहिँ कपडा पुरानो कपडा ल्याएर 123-33 केजी थियो, त्यसबाट चाहिँ हामीले सुरुवात गरेको कि सुखावती चाहिँ होइन।
है
त अहिलेको कुरा गर्दाखेरि एक वर्षमा हाम्रो चाहिँ अब 50-60 लाख ट्रान्जेक्सन हुन्छ कि होइन।
राम्रै रहेछ त है।
50-60 लाख ट्रान्जेक्सन, खर्च पनि त्यही छ नि त, त्यो त भ्याट स्याट सबै खर्च हामी तिर्नै पर्ने कुरा हुन्छ होइन।
तर नेपाल सरकारलाई कर सबै तिर्नुहुन्छ।
अनि त्यो सँगसँगै तपाईँको अहिले पहिला हामीले अब बाटोमा बेच्ने गर्थ्यो, अहिले चाहिँ हाम्रो चाहिँ भाडै 1 लाख छ एउटा उसको चाहिँ होइन। अरूसम्म 10-15 10-15 हजार भयो भने त्यो खर्च पनि छ सानो त। त्यो सँगसँगै अनि हामीले चाहिँ विभिन्न किसिमको मुगुतिरको बच्चाहरू भयो, जस्तै अब ओखलढुङ्गाकोतिरको भयो, बेला बेलामा हामीले सानोतिनो चाहिँ अब त्यो एजुकेसन बच्चाहरूको लागि नि अहिले चाहिँ बढी मात्रामा त्यो स्टेसनरीको कुराहरूलाई त्यसलाई गरिरहेको छौँ। त्यो सँगसँगै अनि काठमाडौँमा जुन अब यो विद्यार्थीहरू हुन्छ नि भोलिन्टियर्सहरू, उनीहरूको पनि एउटा चाहिँ प्लेटफर्म जस्तै भइरहेको छ नि त भोलिन्टियर काम गर्ने उसमा चाहिँ।
जस्तो अब यो सुखावतीमा छ नि, सुखावती एउटा संस्था नै भनौँ न अब स्टोर होइन। यसमा अब जुन यसमा चाहिँ अब आफूलाई नचाहेको लुगाहरू जसले मैले फ्याल्नु लागेको छ भने यो लुगा दर्शक श्रोताहरूलाई कुन कुन क्षेत्रमा लगेर बुझाइदिँदा हुन्छ भने एकचोटि भन्नुहोस् न।
अब तपाईँहरूसँग प्रयोग कपडा लत्ता कपडा मात्रै कुरा होइन, जुनै पनि कुरा होइन। अब चाहिँ हाम्रो विभिन्न ठाउँमा जस्तै रानीबारीमा भयो, विभिन्न ठाउँमा चाहिँ हाम्रो ड्रप बक्सहरू पनि छ होइन। अनि यो ललितपुर साइडमा यसमा भयो। अब सुखावती स्टोर भनेर चाहिँ गुगलमा हान्नुभयो भने त्यहाँ नम्बर पनि आउँछ होइन। मलाई ठ्याक्कै अहिले नम्बरै भन्न याद भएन होइन। अनि त्यसो गरी हाम्रो शनिबार शनिबार चाहिँ हाम्रो घर घरमै चाहिँ हाम्रो गाडी छ, गाडीले चाहिँ पिकअप लिन आउँछ र चाहिँ तपाईँको घरको नजिकै अब सुखावती स्टोरको चाहिँ अब हाम्रो के अरे फेसबुकमा जानुभयो भने हाम्रो ड्रप पोइन्टहरू छ कि ड्रप पोइन्टहरूमा लगेर चाहिँ तपाईँहरूले चाहिँ अब छाड्न सक्नुहुन्छ होइन। अब छाड्न सक्नुहुन्छ, त्यो चाहिँ पिकअप पनि हुन्छ त्यो चाहिँ। अनि हामीले चाहिँ त्यसले सङ्कलन गर्ने गर्छौँ होइन। त्यसरी चाहिँ अब डोनेसन चाहिँ हजुरहरूले त्यसरी दिन सक्नुहुन्छ। 22 धारा अब उसमा बालाजी 22 धारामा हाम्रो चाहिँ एउटा ड्रप बक्स छ। अनि बाँसबारी जुन बाँसबारीको गङ्गालालको पछाडिपट्टि होइन, जस्तै टोटल गरेर काठमाडौँ भ्यालीभित्रमा हाम्रो 12वटा जति चाहिँ ड्रप पोइन्टहरू छ कि बक्सहरू चाहिँ।
यता के न्यु हस्पिटल पोखरा पनि छ होइन?
अब पोखरामा डेम साइडमा छ होइन, डेम साइडमा चाहिँ हाम्रो पसल छ, त्यहीँबाट चाहिँ हामीले चाहिँ अहिले चाहिँ इनड्राइभ उसबाट चाहिँ पोखरामा चाहिँ त्यसरी सङ्कलन गरिरहेको चाहिँ।
जस्तो अब एउटा डोनेटले अब लत्ता कपडा अथवा विभिन्न जे लगे पनि तपाईँहरूले त्यसलाई चाहिँ स्वीकार्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
त्यो स्वीकारे बापतमा उहाँहरूलाई चाहिँ के छ, के गर्नुहुन्छ?
खास त अहिलेसम्म हामीले त खास केही गर्न सकेको पनि छैन, धन्यवाद बाहेक होइन। धन्यवादसम्म चाहिँ गरिन्छ होइन।
जस्तो उहाँहरूले त भाइ बोल्दै भने उहाँहरूले पनि अब सुकावतीमा म पनि फङ्स हल्थम गर्न चाहन्छु होइन, म पनि स्वयंसेवक गर्न चाहन्छु भन्दै छ भने त्यस्तो व्यक्तिहरूलाई के छ तपाईँहरूको?
अब हजुर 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 हो, खास चाहिँ हाम्रो यो सोसल इन्टरप्राइज भन्ने बित्तिकै भोलिन्टियर बेसमा चाहिँ काम गर्नुपर्ने कुरा हुन्छ होइन। त्यसले कतिको इन्कम कम भएर सबैले स्यालेरी लिन लाग्ने नि हुन्छ। अब कसैले त्यस्तो किसिमको भोलिन्टियर गर्न चाहनुहुन्छ भने मिनिमम चाहिँ हाम्रो 4 घन्टा गर्नुपर्ने हुन्छ होइन, शनिबारदेखि लिएर अरू कुनै पनि बेलामा। र त्यसमा चाहिँ अब के गर्ने भनेर सोच्नु पनि पर्दैन कि मैले के जानेको छ होइन। अब कुनै अब इन्भाइरोमेन्टकै विषयमा गएर कुनै स्कुलमा गएर बच्चाहरूलाई सिकाउन सक्ने कुरा नि त्यो पनि एउटा भोलिन्टियर गर्न सक्नुहुन्छ।
ट्राफिककै बारेमा होइन, अब
हो, त्यो धेरै कुराहरू छ। अनि अब नर्मल्ली गएर चाहिँ तपाईँले ल्याएको डोनेसन चाहिँ तपाईँले सर्टिङ गरेर बेच्न मिल्ने नमिल्ने यसको कति प्राइस राख्ने भन्ने कुरा पनि हुन्छ होइन।
उहाँले आफै राख्नु मिल्यो।
आफै राख्नु नै मिल्यो त्यसमा चाहिँ। अनि त्यसरी चाहिँ अब विभिन्न किसिमको अब त्यहाँ चाहिँ काट्ने कुरा हुन्छ, हामीले अपसाइक्लिङ गर्ने गर्छौँ कि तपाईँको अब धेरै जस्तो चाहिँ अब महिलाको कपडाहरू धेरै आउँछ होइन। अब कुर्ताहरू भयो, कुर्ताको सल यति धेरै आउँछ होइन। अनि अब साडी आउँछ, साडीकोबाट हामीले स्कन्ची बनाउने, वान पिस बनाउने, कसैको अब सिलाइ बुनाइ छ, सिलाइ बुनाइमा चाहिँ म चाहिँ कसरी चाहिँ सुखावतीमा भोलिन्टियर गर्ने होला भन्यो भने उहाँले आएर सिलाइ बुनाइ सिकाउन पनि सक्नुहुन्छ र आफूले बनाउन पनि सक्नुहुन्छ कि। अनि त्यसपछि अहिले त अब यो प्लास्टिक ब्यागलाई प्रयोग नगर्ने भन्ने कुराहरू छ नि, त्यही भएर हामीले चाहिँ कपडाको झोलाहरू बनाउने गर्छौँ कि। त्यो कपडाको झोला साडीको भयो, टी सर्ट जस्तै अब तपाईँको टी सर्ट अब यतापट्टि च्यातेको छ, अरू सबै राम्रै छ भने हामी टी सर्टलाई काटेर झोला बनाउने गर्छौँ कि। त्यो झोला चाहिँ हामी ओखलढुङ्गा के यो ओखलढुङ्गा यो गोलढुङ्गामा एउटा अपाङ्ग सेवा केन्द्र छ काठमाडौँमा, उहाँ व्हिल चेयर बस्नुहुन्छ, उहाँले मेसिन चलाउनुहुन्छ कि, उहाँलाई हामीले त्यो काटेर भोलिन्टियरले काटेको टी सर्ट लगाएर उहाँलाई दिन्छौँ, उहाँले झोला बनाउनुहुन्छ कि।
यहीँ काठमाडौँमै होइन? डिजाइन ल्याएर बनाएर दिनुहुन्छ है तपाईँ?
हो, डिजाइन त होइन, सिम्पल झोला बनाउनुहुन्छ।
सिम्पल।
अनि त्यो झोला चाहिँ हाम्रै अहिले स्टोरमा चलाइरहेको छ, कसै कसैले चाहिँ अर्डर पनि गर्नुहुन्छ। त्यो गरेपछि उहाँहरूको व्हिलचेयरमा बसेर उहाँले झोला बनायो भने त्यसको चाहिँ 60% चाहिँ हामीले उहाँलाई दिन्छौँ कि, 40% चाहिँ कस्टमरले लिने गर्छ।
ए ए
सेल्सको 60% चाहिँ व्हिलचेयरमा बस्ने उहाँलाई दिन्छ। त्यसरी चाहिँ समन्वय गरेर चाहिँ हामी काम गरिरहेका छौँ कि।
जस एउटा राम्रो एउटा कन्सेप्टमा फर्स्ट टाइम इन नेपालै होला, पहिलोचोटि नेपालमा अब होइन।
यो खास त यो पहिला
अब जुन एउटा वास्तविक राम्रो काम पनि हो एउटा समाजमा हामीले चाहेको लुगाहरूलाई कि त टालो बनाएर भुइँ पोत्छौँ है, कि त लगेर डस्टबिनमा लगेर फालिदिन्छौँ होइन।
हो
योभन्दा पनि एउटा पुण्यको लागि होइन, त्यही लुगा कोरियाबाट हामीलाई, कोरिया अथवा विदेशबाट भनौँ न, हामीमा एउटा अब प्राकृतिक प्रकोपहरू आउँछ, भुइँचालो आउँछ, बाढीहरू आउँछ, विभिन्न हुँदाखेरि त्यसलाई विदेशबाट आउने लुगाहरू पनि यही नै हो।
हो
अब कोरियामा त ठुल्ठुलो ढङ्गहरू हुन्छ, त्यसलाई हनोधाम भन्छ, हनोत राख्ने कपडा फाल्ने त्यसमा फाल्दा फालिदिन्छ होइन।
हो हन
अब नेपालमा त्यही लुगाहरूलाई फेरि हामी लाउँछौँ होइन। अब त्यही कन्सेप्ट हो अब हाम्रो चिजमान भाइको एकदमै राम्रो पुण्य गर्दै हुनुहुन्छ होइन।
हो
धेरै अझै यो कामलाई अझै राम्रो गर्दै जानुहोस् अगाडि। र हाम्रो टिम स्टेप हाम्रो टिमको पनि कपडाहरू छ होला, पछि हामी त्यसलाई पनि भेला पारेर तपाईँलाई पठाइदिने हामी गर्छौँ होइन।
यो पनि छ। मैले त खास के भन्छ नि, तपाईँको टिमको छ भने यो हामी मात्रै गर्ने त्यो एउटा कल्चर गर्ने हो क्या। यो गिभिङ कल्चरलाई कसरी चाहिँ अब सधैँभरि चाहिँ केही समाज गर्नुहुन्छ, अरूसँग माग्नु पर्ने कुरा होइन नि त। किनभने एउटा चाहिँ यो तपाईँहरूको छ भने तपाईँहरूले ट्याग लाउँछ अनि एउटा इभेन्ट गरेर हामी त्यो गर्ने गर्छौँ कि भोलिन्टियर स्कुल स्कुलमा पनि। अनि त्यो कपडा त्यहीँ बेच्ने हो, आफै पनि किन्न सकिन्छ। तपाईँको कपडा मलाई मन पनि सकिन्छ नि त त्यो पुरानो कपडा भनेर।
हो नि, हो नि,
किनभने यो त एउटा क्लाइमेट र इन्भाइरोमेन्टको कुरा पनि हो नि त खास चाहिँ।
हो हो,
अब हामीले एउटा जिन्स प्यान्टै बनाउँदा अब भन्ने गर्छ आइएनजिओहरूको कुराहरू, जिन्स प्यान्ट बनाउँदा कति पानी युज के हुन्छ के हुन्छ भन्ने गर्छ नि त क्लाइमेट चेन्जको कुराहरूमा होइन।
हो,
त्यसलाई पनि हेरेर हामीले त्यो एक्सचेन्ज गर्न सक्यो। अनि त्यहाँबाट आएको पैसा चाहिँ सबै मिलेर कुनै अर्फनेजमा, कुनै वृद्धाश्रममा हामीले फेरि उहाँले चाहेको सामानहरू लगेर किनेर दिन पनि सकिन्छ क्या खास चाहिँ।
भेरी नाइस है।
त्यो भएर त पैसा मात्रै निकाल्ने होइन कि अब समय र आफ्नो भइरहेको कुरालाई गरेर त्यो पनि गर्न सकिन्छ तपाईँहरूको स्टाफहरूसँग।
हो नि, एउटा जिन्दगीको बाँचुन्जेल दर्शकबिनहरू पुण्य गर्नुहोस्, कपडा नफ्याल्नुहोस् अब है। सुखावती स्टोर फाउन्डेसनमा लगेर दिने एउटा भेला पार्दै त्यहाँ जम्मा गर्दै पुर्याइदिनुहोस् होइन।
जम्मा गर्दै
एउटा गरिब वर्गले अथवा त्यही लुगा अब गरिबले मात्रै होइन, इच्छा भएको मान्छेले त्यो स्टोरमा गएर किन्नु पनि सक्छ होइन।
मान्छेले किन्न सक्नुहुन्छ।
त्यसले गर्दा चाहिँ तपाईँको लुगा अबदेखि नफ्याल्नुहोस् है ल, सबैलाई यो आह्वान गर्न चाहन्छु। र भाइको अब हामी कार्यक्रमलाई अब अन्त अन्त्यतिर आइसक्यो होइन।
ए अन्त भइसक्यो दाइ।
अब बोल्दै जाँदाखेरि अब यो यति कति कुराहरू निस्किन्छ कि फेरि अन्तिममा आउँदै जान्छ क्या समय सकिने बेलामा होइन। अब विभिन्न व्यवसाय गर्नुभएको छ होइन, विभिन्न व्यवसाय त गर्नुभएको छ। एउटा आफै व्यवसाय गर्नलाई, रोजगार गर्नलाई कोरियामा एउटा कर्म गरियो हामी गएर होइन।
हो
कर्म गरेर पनि फेरि आफ्नै देशमा फेरि फर्केर आएर एउटा केही गरेर फेरि रोजगारी पनि सिर्जना गर्दैछौँ।
हो
एउटा रोजगारीमा गएर फेरि नेपालमा रोजगारी दिने व्यक्ति भएको छ होइन।
हो
विभिन्न व्यवसायबाट अब सुखावती भयो, हाङ्गु साराङ भयो होइन, जुन त्यो यो क्षेत्रबाट व्यवसायबाट चाहिँ रोजगार चाहिँ कतिजनालाई प्रदान गर्दै हुनुहुन्छ त अहिले?
अहिले चाहिँ हाङकुक साराङ र सबै गर्दाखेरि चाहिँ सुखवतीलाई नि जोड्यो भने त तपाईँको 115 जना जस्तै छ।
हजुर हजुर, सुखावतीमा मात्रै सबै क्षेत्रमा भएर
हजुर, जस्तै माथि मेरो कोने फुड्सदेखि लिएर सुखवती सबै गऱ्यो भने।
त्यसको अब जुन अब सेलरी भयो होइन, बेसिक सेलरीहरू भयो, यिनीहरू सबै सुखावतीबाटै जाने हो।
हजुर। अनि त्यो सुखावतीको त टोटल त्यही अब सुखावतीबाट नै जाने हो है।
100को जानु हुनु
यो टोटल मैले चाहिँ हाङकुक साराङ सहित जोड्दाखेरि चाहिँ अब सुखावतीको त 18 जना जति चाहिँ त्यो सुखावतीबाटै नै युज गर्ने कुरा हुन्छ, 15 जना जति
ए सबै गरेर 100, धेरै राम्रो। 100को जानु हुनु, 115जनाको अहिले एउटा
जस मेरो सोचले कन्सेप्टले।
थेखियो भयो भने एउटा र त्यो एउटा कोरियामा गएर एउटा रोजगार गरेको व्यक्ति, एउटा हामी 3Dमा काम गर्नु गएको हो नि त होइन। 3Dमा काम गर्नु गएर फेरि नेपालमै आफ्नै देशमा के गर्नु, तपाईँ कोरियै बसेर पनि के गर्नु सक्नुहुन्थ्यो नि त होइन। तैपनि आफ्नै देशमा, आफ्नै क्षेत्रमा, आफ्नै गाउँमा के गरौँ भनेर आएर यहाँ एउटा गर्नुहुने ठुलो यो ठुलो एउटा योगदान हो कि देशको लागि पनि कि 104जनाले आफ्नो रोजीरोटी होइन, गाडीमा तेल हाल्ने, लुगा लाउने एउटा तपाईँले एउटा गरिदिँदै हुन्छ होइन 104जनालाई। एकदमै राम्रो, भेरी गुड वर्क है, धेरै राम्रो काम गर्दै हुनुहुन्छ।
अब आउने दिनमा चाहिँ नि अझै के के गर्ने नेपालमा होइन, के के गर्छु भन्ने चाहिँ सोचाइहरू गर्दै हुनुहुन्छ त?
अब खास चाहिँ बल हुने जेल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कामको लागि थकित हुनु पर्ने।
कोरियातिर लगानी सोध्नु भएको छैन त?
होइन, मैले खास कोरियातिर लगानी भन्दा पनि म त काठमाडौँ लगानी गर्दैन भन्ने कुरा हो, म त अब आफ्नो गाउँमा लगानी गर्नुपर्छ भन्ने कुरा हो होइन।
अहिले पोखरा कि उतै लङगाउँै?
अब पोखरा म त लङ गाउँमै म चाहिँ अहिले अलिकति चाहिँ यस्तो यस्तो लाग्छ कि अलिकति यो जुन यो भनौँ न पर्यटनतिरै भनौँ न रेस्टुरेन्टतिर गर्दाखेरि चाहिँ अब रिजोर्टहरूको कुराहरू पनि छ नि त।
लङमै।
अब अहिले पनि नेपालीहरू धेरैजना चाहिँ अब भियतनाम जान्छ, अब इन्डोनेसिया जान्छ, थाइल्यान्डकै कुरा गरौँ न, गयो भने एउटा हेऱ्यो भने त नेपालमा नभएको एउटा समुद्र भयो न त।
हजुर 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 हो नि। हामी नेपाल घुमेर सकिँदैन कि, यति राम्रो छ कि नेपाल के।
त्यही त, अब तपाईँको चाहिँ त्यो जङ्गलभित्रै हो कि होइन।
अब भाइ बोल्दै भयो भने नेपाल छ नि विश्व नेपालमै छ कि। यहाँबाट तराई झऱ्यो भने थाइल्यान्ड जस्तो आइहाल्यो पुरै अब गर्मी होइन।
अनि
अब तपाईँको उता पूर्व पश्चिमदेखि घुमेर हामीलाई नेपाल घुम्नु मात्रै 2 वर्ष लाग्छ कि है।
लाग्छ त। त्यही त, म अस्ति अनि त्यो मुगु रारा पनि गयो कि, यस्तो राम्रो ठाउँ छ तर बाटो त्यति छैन है। अब हामी यहाँ चाहिँ अलिकति अर्ग्यानिक गर्दा चाहिँ हुम्ला जुम्लाकै कुरा गर्छौँ नि त।
हो नि हो नि।
त्यो कुराहरूलाई अब धेरै कुरा छ तपाईँले भनेपछि। अब हाम्रो चाहिँ जुन अहिले चाहिँ अब थाइल्यान्ड अब इन्डोनेसिया जाने चाहिँ हाम्रो चाहिँ नेपाली टुरिस्ट छ नि, तिनीहरूलाई चाहिँ यहीँ नेपालकै कुरा त्योभन्दा मलाई कस्तो लाग्छ थाइल्यान्डमा गयो भने त जङ्गलभित्र हो नि त, खासै समुद्र एउटा चाहिँ हामीले नभएको न जङ्गलभित्रको भियतनामै जानु धानखेत हो नि त, अनि ठुल्ठुलो बिल्डिङहरू मात्रै हो।
हो हो नि, समुद्र र जङ्गल हो नि। हो हो।
अब त म अस्ति म चाहिँ रारा गयो होइन, राराको अब मेरो बुढी दङ्ग पर्थ्यो, मैले त्यो डाँडामा चाहिँ ताल छ भनेको पत्ता थिएन कि, तलबाट मुगु जाँदा कि मुगु रारा जाँदाखेरि होइन, अनि उहाँ जाँदा ऊ रोथ्यो कि त्यो पानी यस्तो सफा छ गहिरो देखिन्छ नि त घोडा जाँदा, अनि अनि होइन अनि कस्तो छ नि त।
प्राकृतिक है, अब छाया नि त नेपाललाई त संसारले है अब।
अनि त्यसपछि अनि हामी त्यहाँबाट चाहिँ जुम्ला गयो। जुम्ला जाँदाखेरि चाहिँ मैले त अब यो क्यानाडाहरू स्विजरल्यान्ड त युट्युबमा मात्रै देखेको त नि त, सेम त्यस्तै रुखहरू छ कि।
है।
अनि जाँदाखेरि त त्यो गाडी आफ्नो गाडी लिएर गयो ड्राइभ गर्ने मजा भयो होइन। अनि त्यो भ्यूहरू पनि त्यस्तो छ कि खासै। अब अलिकति अब हामी अब पर्यटन खालि हिमाल सिमालको पनि कुरा गर्छौँ होइन, तर अलिकति अब जुन पर्यटनतिर लाग्ने व्यवसाय गर्ने साथीहरूले मैले जहिले पनि त्यो भन्ने गर्छु कि एउटा चाहिँ सुदूरपश्चिम सुदूरपश्चिम त्यतातिर चाहिँ डोमेस्टिक टुरिस्टलाई एउटा चाहिँ राम्रो किसिमको प्याकेज बनायो भने त्यो सँगसँगै अलिकति चाहिँ हस्पिटालिटीको एकदमै उस छ क्या, फेरि फोहोर छ क्या त।
हो नि हो नि हो नि।
अब भन्नुपर्दा के गर्ने, यस्तो माखा घुम्यो है, ए के यस्तो माखा त, यो त कम हो भाइ, तपाईँ गर्मीमा आउनुपर्छ टेबलै देख्दैन अरे। अनि त्यहाँको माखाले केही हुन्न अरे, किन अर्ग्यानिक माखा अरे कि त्यस्तो छ।
यो एउटा यो आफ्नो देशको मायाले अब जुन व्यवसायहरू अब धेरै व्यवसायहरू गर्दै हुनुहुन्छ होइन, देशमा एउटा 104जना रोजगार दिनु भनेको सानो कुरा होइन होइन, एउटा ठुलै देशको लागि पनि अब युवाहरूलाई हाम्रो सिद्धान्त चाहिँ अब युवाहरूलाई विदेश नपठाउँ, सबैले यसो तपाईँ जस्तै व्यक्तिहरूले चाहिँ नेपालमा फर्केर आएर केही गरिदियो भने रोजगारीको सिर्जना धेरै यहीँ नेपालमै वृद्धि हुन्छ र नेपाल सरकारले पनि यसको चाहिँ अलिकति अब सुरक्षाको लागि चाहिँ अलिकति व्यवस्थापन राम्रो गरिदिने र बाटोघाटो पानी बत्ती तिनवटा कुराको विकास गर्नु पनि जनताले आफै विकास गर्ने हो कि सबै कुराहरू होइन।
तर हो।
र अब अन्त्यमा भाइलाई जुन कोरिया एउटा बसाइ कर्म भयो र अब तपाईँ त कोरियाकै ज्वाइँ पनि हो फेरि अब होइन, र कोरियाको एउटा भोगाई र नेपाललाई हेर्दाखेरि त्यो दुइटाको बिचमा एउटा एक्सप्लेन गर्दा तपाईँ कसरी गर्नुहुन्छ कोरियालाई?
अब होइन यस्तो छ तर चाहिँ आफूले कसरी सन्तुष्टि लिन्छ भन्नेमा फरक पर्ने कुरा हो होइन। कोरियामा गएर कोरियाको छुट्टै रमाइलो छ छन त होइन। अब पैसा पैसा छ भने त्यहाँ अब आफूले चाहेको कुरा, जस्तै नेपालमा अहिले भनौँ न, अब मसँग त पैसा भए तापनि म यो खान्छु भने ट्याक्कै पाउँदैन नि त होइन, खानेकुराहरू त कोरियामा चाहिँ त्यो किसिमको छ। तर चाहिँ नेचर र आफ्नो यो जन्मभूमि नै भएर कि के हो होइन, मलाई खासै कोरियाको भन्दा नि बढी चाहिँ अब अझै अझै पनि मलाई के गर्नु लाग्छ भने काठमाडौँमा भन्दा पनि मलाई आफ्नै गाउँमा गएर, जस्तै मैले काठमाडौँमा एउटा घरै किनेँ भने 3-4 करोड त लाग्छ होइन।
नेपालकै माया है हो नि, लाग्छ
अब 3-4 करोडमा यहाँ इन्भेस्ट गर्नुभन्दा म त गाउँमै गएर गरेर मैले 30-40 जनालाई मैले काम दिन सक्छु भन्ने एउटा सोच पनि हो कि।
हो नि। एउटा हजुर
त्यही भएर मैले चाहिँ त्यो त्यो सोच चाहिँ अबको दिनमा चाहिँ अब मेरै गाउँमै नपाए तापनि कुनै पनि गाउँमा गएर आफ्नो चाहिँ पछिको ऊ चाहिँ होइन बुढेसकालमा चाहिँ त्यता बिताउँछ भन्ने सोच गरिरहेको छु।
हजुर राम्रो। एउटा भाइ बोल्दा उमेर जाँदै गएपछि अब एउटा हाम्रो कोरिया पुगेपछि हाम्रो खोयाङ त नेपाल भइहाल्यो होइन।
हो,
अब यहाँ पुग्छ उमेर ढल्किँदै गएपछि फेरि आफ्नो जन्मथलोको फेरि माया लाग्दो रहेछ कि।
लाग्छ नि।
मलाई पनि ताप्लेजुङ गएर पछि उमेर बुढेसकालमा चाहिँ ताप्लेजुङ गएर बस्ने त्यो पनि खेविक गर्दैछु कि योजना, किनभने आफ्नो फेरि आफ्नो काठमाडौँ त अब एउटा हाम्रो त काठमाडौँ त खोयाङ त होइन नि त, हाम्रो त अब पछि आएर यहाँनिर बस्यौँ हामी, आफ्नो देश हो, देशको मायाले अब केही नै एउटा अपर्च्युनिटी काठमाडौँमा थियो र यहाँ गरेको मात्रै होइन।
हो।
तर पछि गएर चाहिँ म पनि भाइको जस्तो सोचेँ गाउँ ताप्लेजुङमै गाउँतिरै गएर गाउँको पनि एउटा विकास होइन, गाउँमै पनि एउटा बुढेसकालको जिन्दगी बिताउने पनि त्यसमा पनि परिकल्पना चाहिँ म पनि गर्दैछु होइन।
मलाई त्यस्तो लाग्छ कि जुन अब तपाईँले व्यवसाय गर्नुभएको छ र मैले पनि गरेको छु, धेरै ठाउँ दिएको पनि छ होइन।
अब
अब हाम्रो खास चाहिँ अलिकति गाउँको जस्तै अस्ति म मुगुतिर गएर गएँ आएँ नि त, त्यो जाँदाखेरि चाहिँ बस्नेको व्यवस्था त्यति राम्रो छैन क्या खासै। अब काठमाडौँमा जुन किन किन त हाम्रो के अरे नेपालीहरू चाहिँ अब भियतनाम धान खेती भने किन जान्छ भने त्यहाँ हस्पिटालिटी सर्भिसहरू राम्रो छ नि त होइन।
हो नि हो नि हो नि हो नि
अब यहाँको पनि कति अब सुन्नु न तपाईँको यहाँको अब रिजोर्टहरू कति महँगो महँगो छ नि त, त्यहाँ अब विदेशीभन्दा पनि नेपाली नै छ कि खासै, पैसा हुनेहरूले त गएर गरिन्छ नि त।
हो हो सबै हेन्जिनले चलेको, नेपाली टुरिस्टले नै सबै चल्ने हो।
तर हो नि, त्यही भएर चाहिँ हामीले त्यो किसिमको सर्भिस होइन, त्यो किसिमको चाहिँ स्ट्यान्डर्ड मेन्टेन गऱ्यो भने ताप्लेजुङ तपाईँको गाउँ हाम्रो गाउँमा चाहिँ यहीँकै नेपालीहरू जान अब प्राइस पनि हामीले कति कमाउँछ त्यो अनुसारको हुनु पऱ्यो नि त होइन।
हो नि हो नि हो नि
त्यो गऱ्यो भने त म त किनभने जुनै पनि ठाउँमा पनि अब फेरि हाम्रो हिमाल देखिन्छ होइन, तपाईँको देखिँदैन ताप्लेजुङबाट होइन।
हो नि, देखि सबै। अब नेपालको संसारकै भनौँ न तेस्रो हिम श्रृङ्खला ताप्लेजुङ हो, कञ्चनजङ्घा है।
हजुर।
दोस्रो त केटु भइहाल्यो, पहिलो सगरमाथा भइहाल्यो, त्यस अनि 6बाट माथिको सबै श्रृङ्खला ताप्लेजुङमा हो कि, कुम्भकर्ण, कञ्चनजङ्घा, पाथिभरा होइन, यति अब राम्रो छ।
हजुर हजुर हजुर। अँ अँ अँ
तर अब अलिकति चाहिँ दुर्गम क्षेत्र भएर, ग्रामीण क्षेत्र भएर त्यो बाटोघाटोको त्यति विकास नभएर अलिकति त्यहाँसम्म पुग्नु लागि लङ वे छ बाटो चाहिँ होइन।
अँ
तर विकास गऱ्यो भने अब प्राकृतिकको लागि त ताप्लेजुङ पनि धेरै अब सुदूर पूर्वै भनौँ न अब होइन, त्यसरी छ। अब जस भाइलाई अब मैले धेरैचोटि अब यहाँ ल्याउने क्रममा पनि तपाईँको समयको बावजुदले गर्दा, व्यस्तताले गर्दा पनि हामी समय मिलेन होइन, जुन चाहिँ आज समय मिलाएर आइदिनु भयो होइन, यसको लागि एकदमै खाम्सा दिरीको धन्यवाद है। र आउने दिनमा भाइले गरेको कार्यहरू, कामहरू सबै सफलताको पनि कामना गर्छु। अरूभन्दा सबभन्दा पहिला सुस्वास्थ्य रहनु पऱ्यो है, स्वास्थ्य नै ठुलो धन हो।
हो हो नि।
र सम्पूर्ण कोरिया होस् अथवा संसारभरि बस्ने सम्पूर्णलाई पनि, विदेशमा बस्नेहरूलाई पनि अब नेपालमै आएर के गर्नुपर्छ भन्ने पनि एउटा प्रेरणा पनि लिनु होला होइन।
भन्ने हो।
नेपालमा के गर्नु सकिँदैन होइन, के गर्नुपर्छ भन्ने सोचाइ चाहिँ गर्नुभयो भने नेपालमा अवश्य गर्न सकिन्छ है।
हो।
आफ्नो देश हो, लड्ने हो, जुझ्ने हो, आफ्नै घरभित्र काम गर्दाखेरि जे पनि गर्नु सक्ने कुराहरू छ होइन। त्यसले गर्दा हरेस नखानुहोस्। विदेश भनेको एउटा हामीलाई क्षणिक रमाइलो हो होइन। त्यो भन्दै अब भाइसँग अब कार्यक्रमलाई पनि अन्त गर्न चाहन्छु है।
है।
अब अन्तिममा मैले अब कति सोध्ने क्रममा छुटेको कुराहरू छ भने यसो दर्शक श्रोताहरूलाई एकचोटि भनिदिनुहोस्।
हस् त छुटेको छैन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँ चाहिँ बोलाइदिनु भयो र आफ्नो फेरि अनुभवहरू चाहिँ फेरि तपाईँलाई सेयर गर्न पाउने गर्ने मौका पनि दिनुभयो। सबैलाई धन्यवाद, तपाईँलाई पनि।
हजुर, अब यस कार्यक्रमको विशेष चाहिँ अब हामी कोरियाबाट फर्केकोहरूले अब के गर्दैछौँ भन्ने पनि एउटा पहिचानको लागि पनि एउटा Korean talk show with Prem Gurung भनेर एउटा नामकरण गरेर सुचारू गरेको छु होइन।
खासै त्यो छैन हजुर।
यसरी आइदिनु भयो, धन्यवाद दिन चाहन्छु ल।
हजुर।
ल अन्त्यमा चाहिँ अब तपाईँलाई अब विभिन्न होइन, अब कोरियन साजाङनिम, हाङ्गु रेस्टुरेन्ट, सिक्ताङ साजाङनिम है, सुकावती साजाङनिम, अब एउटा रोजगार ठिटो नेपालको एउटा ठेकियो भनौँ, 104जना रोजगार दिने व्यक्ति हुनुभएको छ। यस्तो यो सानो कुरो थिएन होइन, र कति त्यो झेल्दै झेल्दै 20-25 वर्षको एउटा अनुभवले यहाँसम्म आइपुगेको होइन, त्यो एउटा ठुलो कुरा हो होइन।
हो।
र सम्पूर्णले यसरी हाम्रो चिजमान भाइ जस्तै सोचाइ राखेर नेपालमा के गर्छु भन्ने सोचाइ राखिदिनु होला। र कोरियन टक सोबाट ठुलो उपहार दिन सक्दैन होइन, या कोरियाको एउटा टेबिलगी होइन, मैलो बाँड्ने यो तपाईँलाई एउटा उपहार टर्काउन चाहेँ है।
त्यही। हस्, धन्यवाद।
र अब आफ्नै कोरियन रेस्टुरेन्ट त तपाईँको आफ्नै छ होइन, अब कोरियन रेस्टुरेन्टमा त अब त्यही कोरियन रेस्टुरेन्टमा सबै त कोरियन रेस्टुरेन्टमै खाइहाल्नुहुन्छ होइन। त्योभन्दा डिफ्रेन्ट एउटा घैँटे चिया एन्ड क्याफेबाट चाहिँ एउटा सानो भाउचर कुपन पनि दिन्छु है। 3 ठाउँमा छ, जहाँ गएर पनि लिन सक्नुहुन्छ ल है।
ल हस्, धन्यवाद।
ल ल तपाईँलाई अब दर्शकवृन्द आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु र सधैँ सुस्वास्थ्य रहनुहोला, सधैँ पहिलो प्राथमिकता आफूलाई दिनुहोस् भन्ने मैले जहिले पनि भनेको छु मैले। र आज हाम्रो प्रोग्रामलाई कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु र हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोला। अर्को एपिसोडमा फेरि भेट्ने बाचा गर्दै आजलाई यहीँ बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। खामसामिदा। ओके।
धन्यवाद।